ग्राउन्ड जेरो टिम हामी यति बेला आइपुगेका छौँ झापा जिल्लामा। झापाको पनि म उभिएको स्थान हो बिर्तामोड बजार। यो झापाको केन्द्र बजार हो र यहाँ हामीले चुनावी कुरा गर्ने हो भने अब आउने फागुन 21 को चुनावको कुरा गर्दा यो क्षेत्र नम्बर 2 मा पर्ने स्थान हो। क्षेत्र नम्बर 2 मा 18 जना उम्मेदवार चुनावी मैदानमा छन्। त्यसमा यो इपिसेन्टर कसरी बनिरहेको छ भने यहाँ तत्कालीन संसदको सभामुख र उपसभामुख यो चुनावी मैदानमा होमिएका छन्। एमाले आफ्नो उम्मेदवारका रूपमा देवराज घिमिरेलाई उठाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट इन्दिरा राणा मगर यो चुनावी मैदानमा होमिएकी छिन्। कङ्ग्रेसले आफ्नो उम्मेदवारका रूपमा सरिता प्रसाईलाई उम्मेदवार बनाएको छ। त्यसै गरी यहाँ राप्रपाबाट स्वागत नेपाल चुनावी मैदानमा हुँदा नेपाली कम्युनिस्ट पार्टीबाट धर्मशिला चापागाई उम्मेदवार छिन्। यी सबै अनुहार जति मैले नाम लिएँ यी सबै राष्ट्रिय स्तरमा चर्चित अनुहार हुन्। चर्चित अनुहार सबैले रुचाएका व्यक्तित्वहरू पनि हुन् र यहाँका मतदाता के चाहन्छन् त्यो त हामी सोध्ने नै छौँ। अब संसदमा कसलाई देख्न चाहन्छन्, कस्तो आवाज संसदमा पुगोस् भन्ने चाहन्छन् त्यो सोध्नेछौँ र यहाँका मागहरू के के छन्, यहाँका मुद्दा संसदमा पुग्न पर्छ भन्ने कुन कुन मुद्दाहरू यहाँका मतदातालाई लाग्छ, आउनुहोस् उहाँहरूकै कुरा सुनौँ जस्ताको तस्तै।
हजुर नमस्कार, मेरो नाम गुडलक दाहाल। घर
युवा उमेरमा देखिनुहुन्छ, जेनजी नै होला सायद होइन अहिलेको टर्ममा भन्दा। तपाईँहरूको गौरादह कतिको विकास भएको क्षेत्र हो? किनभने केही मतदाता भन्नुहुन्छ विकास भएको क्षेत्र हो, राम्रो बाटो देखिरहनु भएको छ भन्नुहुन्छ होइन, तपाईँ के भन्नुहुन्छ यो क्षेत्र कतिको विकसित क्षेत्र हो?
होइन, राम्रै विकसित छ, यो बजार एरिया विकसित छ। यो बनेका भर्खर बनेका बाटो दुला पर्न थालेका छन्। अझ योभन्दा यो बैगुनधुरा रोड हेर्नुभयो भने तपाईँको गल्ली बाटो, कच्ची बाटो कि पिच बाटो यसोवाला चाहिँ एकचोटि राउन्ड हान्नु होला। बनेका बाटो खाल्डो छ, मुङलिङको बाटो खरि कुदाउनुपर्छ गाडी कुदाउँदा होइन। विकास एकदम धेरै भएको छ होइन। यहाँ अब
तपाईँहरूलाई त यहाँबाट जिताएको व्यक्ति हुँदा अब बजेट पर्ने ठाउँ पनि हो होइन, किनभने प्रधानमन्त्री नै पाइसकेको हो यो क्षेत्रले। तपाईँहरूलाई बिच बजेट ठाउँ ठाउँमा आइरहेछ, पोखरी छ यहाँ नजिकै, त्यसमा पनि बजेट आइरहेछ, ओहिरो लागिरहेछ, विकास त भएकै हो नि। सरकारी स्कुल पनि राम्रो छ भन्नुहुन्छ।
राम्रो छ, सरकारी स्कुल राम्रो छ। सरकारी स्कुल यति राम्रो छ कि जनताले मात्र पढ्ने छ, जनता बाहेक अब सरहरूकै छोराछोरीले पनि सरकारी स्कुल नपढ्ने होइन, नेताका छोराछोरी बोर्डिङ स्कुल पढ्ने, त्यतिको राम्रो शिक्षा छ होइन। शिक्षाको कुरा हेर्ने हो भने म चाहिँ सरकारी स्कुल नै पढ्छु होइन।
तपाईँको स्कुल कस्तो छ?
मेरो स्कुल ठिक छ, राम्रो छ होइन। तर अलिकति के चाहिँ भएन भने त्यो चाहिँ अलिकति निम्न आय भएकाले मात्र पढ्ने खालको भइरहेछ क्या। त्यो कुरा मानसिकता चाहिँ परिवर्तन गर्नु पऱ्यो होइन। र विकासको कुरा गर्नु, यहाँ मात्र विकास भएर भएन भन्ने कुरा चाहिँ हो क्या हाम्रो चाहिँ। अब
चोक मात्रै विकास?
होइन, समान विकास पनि होइन, अब समतामूलक विकास चाहियो क्या। जस्तो यहाँ रतुवाको केसमा हेर्ने भने तिनवटा पुल नजिक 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 छ, तर कर्णालीमा पुल नभएर मान्छे तुइनबाट झुन्डिने अहिले पनि अवस्था छ नि। त्यो अवस्था चाहिँ हुनु भएन देशमा भन्ने कुरो। अब यो मात्रै ठाउँ सोचेर भएन नि त, हामी त जेनजीले अब परिवर्तन खोजिसकेपछि देशभरिको परिवर्तन चाहियो क्या यहाँको लागि। यहाँको यो गौरादह, दमक, झापा 5 मात्र विकास नहोस् क्या हाम्रो लागि चाहिँ, तमाम नेपाल सिङ्गो देश विकास होस् भन्ने कुरो हो, त्यति हो।
तपाईँको नाम?
सुभाष चन्द्र गौतम।
यहाँ हिँड्दै हुनुहुन्थ्यो बजारमा, मैले रोकिहालेँ। चुनावी माहौल कस्तो छ यहाँ?
अहिलेको चुनावी माहौल त छ नि, रमाइलो छ, एकदम रमाइलो छ।
रमाइलो चाहिँ किन भयो होला? अब सोसियल मिडियामा हेर्ने हो भने अलिकति सरगर्मी बढेको जस्तो देखिन्छ। ग्राउन्ड लेभलमा पनि यहाँ विभिन्न चोकमा चिया पसलमा गफ सुन्दाखेरि त रमाइलो लाग्दो रहेछ।
होइन, रमाइलो लाग्नु सोसियल मिडिया र हामीहरूको मन भनेको अलग अलग हुन्छ। सोसियल मिडियालाई भन्दाखेरि पनि हामीहरू चाहिँ के गर्छौँ भन्ने कुरामा हुन्छ। हामीले यहाँ कसले के गरेको छ, कसले के गरेको छैन, हामीले गएर अरू अरू ठाउँ पनि घुमेको छौँ, को कहाँ कस्तो भन्ने हामीलाई राम्ररी थाहा छ। त्यही भएको कारणले गरेर मलाई चाहिँ यो एक प्रकारले रमाइलो, साथीभाइ अहिले गफ गाफ भित्रको पीडा पोख्ने टाइम भएको छ क्या यो अहिले, त्यही भएर पीडा पोख्ने
कस्तो पीडा
छ नि हो। हिजो फलानाले यसो गरो, ढिस्कानाले यसो गरो भनेर मलाई लागेको म भन्छु, अर्कालाई लागेको अर्काले भन्छ, सबैले आफ्ना आफ्ना मान्छेले आफ्नो आफ्नो मान्छेको सपोर्ट गर्छन्, आफ्नो आफ्नो दुःख पीडाहरू पोख्छन् यो बेलामा। अरू बेला त को बेला हुन्छ र, सबै आफ्नो आफ्नो कामको बेला उयसमा हुन्छ।
को मतदाता तपाईँ?
म त झापा 5कै मतदाता हो त।
चुनावको उत्साह कति छ?
चुनावको उत्साह त अब के कुन दलको भन्नु, दलको भन्नु भने
दल भन्दा पनि मैले सोधेको चाहिँ यसपालिको उत्साह कति छ? 84 पर्खिरहेको हामी जनताहरू होइन,
हजुर
84 को चुनाव पर्खिरहेको थियौँ। यो आन्दोलनपछि आएको एउटा विषम परिस्थितिपछि आएको निर्वाचनमा होमिँदैछौँ। उत्साह कस्तो देख्नुहुन्छ तपाईँलाई? उत्साह कति छ?
मलाई उत्साह छ, म एकदम मतदान गर्न तत्पर छु। मेरा टोलका गाउँका, मेरो यो गौरादह 1 नम्बर वडा हो, म ओम निरौला हो। म यहाँ बसेको 52-51 सालदेखि यहाँ मेरा टोलका साथीभाइहरू सबै उत्साह छन् मतदान गर्न। चुनाव राम्रोसँगले होस्, तलमाथि झैझगडा नहोस् भन्नेमा छु म।
झापामा धेरै यङ मान्छेहरू सपिङ मल अगाडि, क्याफे अगाडि देख्दाखेरि मलाई सोध्न मन लाग्छ कि तपाईँहरूको फर्स्ट भोट चाहिँ कतिको युजफुल हुनेवाला छ भनेर। म एकजना भेटिनु भयो, उहाँसँग बोल्छु। तपाईँको नाम भनिदिनुहोस् न।
बिन्दु भट्टराई।
चिटीको परेर टाढै जान लाग्नुभयो?
हजुर, साथीको वर्तमानमा।
अनि फर्स्ट भोट होला जस्तो लाग्छ मलाई सायद।
हजुर हो।
फर्स्ट भोट युजफुल बनाउनुपर्छ, हाम्रो जे कुरा पनि फर्स्ट भनेपछि एकदम मिनिङफुल हुनुपर्छ भन्ने लाग्छ। यसपालि तपाईँको फर्स्ट भोट कतिको युजफुल र मिनिङफुल हुन्छ होला?
सायद निकै नै युजफुल हुन्छ होला, किनकि धेरै विदेशबाट पनि निकैजना आउँदै हुन्छ भोटको लागि। सायद हाम्रो यो फर्स्ट भोट चेन्ज ल्याउन सक्छ होला जस्तो लाग्छ मलाई।
चेन्ज मिन्स कस्तो चेन्ज? अब हामीले बिर्तामोडलाई हेर्दाखेरि, यो बजार क्षेत्र हेर्दाखेरि एकदमै विकास भएको जस्तो ठाउँ लाग्छ होइन। धेरै कुरा स्थानीय सरकारले गर्नुपर्ने व्यवस्थापन अझै पनि बाँकी छ, बजार व्यवस्थापन, फोहोर व्यवस्थापन जस्तो कुराहरू, अरू फेसिलिटी राष्ट्रिय स्तरमा चाहिँ के भइदिए के यहाँबाट जितेर जाने मान्छेले कस्तो काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
धेरै विकट ठाउँहरूमा बाटो बनाइदिए, हस्पिटलहरू, स्कुलहरू त्यस्तो ठाउँमा बनाइदिए चाहिँ अलि राम्रो हुन्थ्यो। जस्तै हाम्रो सिटी एरियामा त निकै राम्रो नै छ, यता त त्यति धेरै खासै केही पनि गर्नुपर्ने छैन, तर पनि यताको पनि फोहोर व्यवस्थापन, यो ट्राफिकहरू अलिकति मिलाइदिए हुन्छ।
तपाईँको नाम भनिदिनुहोस् न।
ल, विद्या उप्रेती।
फोन चलाइरहनु भएको थियो, मलाई सोध्न मन लाग्यो, फोन स्क्रोल गर्दा कतिको अचेल चाहिँ राजनीति टपिकमा आएको भिडियोहरू हेर्नुहुन्छ?
राजनीतिमा एकदमै लाइक इन्स्टाभरि टिकटकभरि त्यही नै छ अहिले त धेरै जसो सबैतिर।
भन्न सकिन्छ कहिलेदेखि तपाईँ राजनीति भिडियोहरू, पोलिटिकल कन्टेन्टहरूमा अड्किन थाल्नुभयो होला? कति महिना भयो कि पहिल्यैदेखि इन्ट्रेस्ट थियो?
पहिलेदेखि मेरो चाहिँ इन्ट्रेस्ट थिएन यस्तो पोलिटिक्सहरूमा, त्यही प्रोटेस्ट भएदेखि मात्रै हो। अनि त्यहाँदेखि चाहिँ एकदम लाइक इन्ट्रेस्ट नि बढ्नु थाल्यो अनि त्यस्तै त्यस्तै।
सो पोलिटिक्स भने के रहेछ जस्तो लाग्छ है, अनि कस्तो मान्छे चाहिँ कहाँ पुग्यो भने देश विकास हुने र नहुने भन्ने हुँदो रहेछ, केही एनालाइज गर्नु भएको छ, बुझ्नु भएको छ अहिले?
त्यस्तो त छैन, तर जतिसम्म थाहा छ केपी ओली जस्तो मान्छेले चाहिँ केही गर्छ जस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ। अब केही गरिहाल्यो भने बालेनको चाहिँ अलिकति आश छ, नभए त।
झापाको यो ठाउँमा बसेर बोल्दै गर्दाखेरि यहाँ जो कोही पनि यति उत्साहित हुनुहुन्छ पोलिटिकल टपिक र चुनावी माहौलको विषयमा कुरा गर्नको लागि, हामी अन्य जिल्लाभन्दा यहाँ फरकै पाइरहेका छौँ। इपिसेन्टर भएर पनि हो कि यहाँको युवाहरूलाई चाहिँ अझ धेरै क्रेज भएर पनि हो कि नयाँ पार्टीप्रति अथवा पुरानै पनि राम्रा नेताहरूप्रति भएको आशाले पनि हो। यसै क्रममा एकजना हुनुहुन्छ, उहाँसँग बोल्न मन लाग्यो। तपाईँको नाम भनिदिनुहोस्।
हजुर हजुर नमस्कार, मेरो नाम पदम कार्की, मेरो घर यहीँ बिर्तामोड नगरपालिका वडा नम्बर 4। म भनेको यहीँ बिर्तामोड नगरपालिका 4 नम्बरको बासिन्दा। अहिलेको यो हेर्दाखेरि अब समग्रमा जनतालाई अहिले फ्रस्ट्रेसन बढी नै भएको कारणले गर्दाखेरि हामी सबैले चाहिँ चाहेको अहिले चाहिँ नयाँलाई नै ट्राई गरौँ, नयाँलाई नै एकल बहुमत दिएर पठाउँ। उसले गर्न सकेन भने अर्कोचोटि त फेरि छँदैछ नि, जनताले फेरि चेन्ज गर्न सक्ने त आधार छँदैछन्। त्यो भएको कारणले हामीले चाहिँ सबैतिर अहिले चाहिँ हामीले नै चाहनै के छ त भन्दाखेरि नयाँतिर हो।
गगन थापा फेरि दोहोरिएर आएका छन्। युवा शक्तिमा केही चेन्जेस गर्ने उसँग दिमाग छ। भोलि यो रासोपा केही हदसम्म काहीँ फेल भइदियो भने हाम्रो पार्टी त्यही नै हो, होइन? त्यसपछि टिकट त काटुला, यसले एक वर्षमा राम्रो परिणाम दिएको भने घन्टी नै झुन्ड्याएर हिँड्नुला, आपत्ति छैन सोना, होइन? राम्रो काम गऱ्यो भने सबै टेलिभिजन मिडियाले हिजो केपी ओलीलाई सहयोग गरेका थिए थिएन नाकाबन्दीको बेलामा, एउटा मान्छे विरोध गर्दैन थिए। आज त्यही अवस्था घन्टीमा सिर्जना भएको छ। घन्टी जनताले ल्याएको पार्टी होइन, घन्टी नेपाली काङ्ग्रेस एमाले माओवादीहरूले जन्माइदिएको पार्टी हो।
फ्रस्ट्रेटेड।
फ्रस्ट्रेट भन्दा पनि रवि लामिछानेले पहिल्यै बोलेको थियो टेलिभिजनबाट, यो काम गर हामी पार्टी नै खोल्दैनौँ भनेर पटक पटक कराइरहँदा घन्टीका कुराहरू कसैले सुनेनन् र नेपालका नेताहरूले जनतालाई जनतै मानेनन्। अब अहिले आएर जनताको पाउमा हात ढोग्न पुगेका छन्, तर त्यो सफल हुनेवाला छैन। यति चाहिँ बुझिदिनु। अब यो समय घन्टीको समय आइसकेको छ।
त्यसो भए हामीले एउटा अर्को प्रश्न गर्दा कस्तो सरकार बन्ला, बहुमतको सरकार बन्ला अथवा दुई वा दुईभन्दा बढी पार्टी मिलेर बन्ला अथवा अझै पनि लफडा होला, पार्टीहरू को मिल्ने को नमिल्ने, कस्तालाई चाहिँ मिलाउन ल्याउने, अलिकति अलिकति भोट पाएका पार्टीहरूले के होला, तपाईँको के छ?
के चाहिँ होला भने पहिलो जनचाहना, मान्छेको इच्छा बहुमतको सरकार बनोस्। त्यही बहुमतको सरकार बने अनुसारले नि हामी के भन्दैछौँ भने राजसभामा भोट हाल्दा दुई भोटै राजसभामा हाल्नु, एउटा समानुपातिकमा अर्को पार्टीलाई, प्रत्यक्षमा एउटा पार्टीलाई नगर्नु, हाल्ने पनि एउटैलाई हाल्नु। यो हिजो राजसभाले पनि भनेकै कुरा यही हो। यही अनुसारको काम भयो भने राजसभाको सरकार बन्ने कुरामा हामी विश्वस्त छौँ। 100% राजसभाको सरकार बन्दैछ। त्यस पछाडि देशको अवस्था त्यस पछाडि चाहिँ गाह्रो अवस्थामा पुग्न सक्छ। किन पुग्छ भने राजसभाले सिस्टम अनुसार भोलि काम गर्छ, भ्रष्टाचारीहरूलाई जेल हाल्छ, त्यो कुरो आपत्ति हुन्छ कङ्ग्रेस एमालेहरूलाई। त्यतिखेर अलिकति देशको अवस्था अलिकति गलत ढङ्गको हुनसक्छ, अलिकति युद्धमा जान सक्छ, लडाइँमा जान सक्छ। तर त्यो तागत राजसभाले राख्यो भने देश पूर्ण रूपमा बन्न सक्छ।
यतापट्टि आउँछु ल म, तपाईँको नाम सोधेँ।
होइन, ठिकै छ। एकपल्ट परिवर्तन चाहेकै हो होइन। अब एक किसिम त सत्ता थियो, सत्ता पल्टाएर जेनजीहरूले 28 जोकट ल्याए होइन, अर्को सरकार आयो नि त भन्नाले
चुनावी सरकार आयो, चुनाव गराउने
चुनावी सरकार आयो नि सुशीला आमाको होइन।
आमा।
यो सरकारले चाहिँ राम्रो काम गरोस्, गरेको पनि छ होइन, गर्छ भन्ने आशा पनि छ। र उहाँ भाइले भने जस्तै दुइटै छाप चाहिँ नि घन्टीमा लाउनुपर्छ, समानुपातिक पनि प्रत्यक्ष पनि। सरकार बहुमतको बनोस्। अब पहिला विगत त धेरै कार्यकालसम्म एमाले काङ्ग्रेसको सरकार देखियो, हेरियो, अनि त्यसबाट अब नैसर्यता आयो मनमा होइन। कति यिनीहरूलाई मात्रै दिनु त, यिनीहरूको भ्रष्टाचारहरू चाहिँ दुनियाँभरको चाहिँ फाइल खोल्न लाग्दाखेरि रवि लामिछानेले बहुमत मिलेर सरकार गठन गरेर अनि उसलाई चाहिँ अपदस्थ गरायो नि त होइन। त्यो कुराले पनि अब काण्डै काण्ड काण्डै काण्ड, अब यो महाकाली काण्ड के काण्ड, यो चाहिँ तपाईँको चाहिँ यो गिरिबन्धु टी स्टेट काण्ड, हरेक काण्ड, अब धेरै धेरै काण्डहरूले गर्दाखेरि केही त कहाँसम्म सत्य हो, मलाई चाहिँ हो नि जस्तो लाग्यो, विश्वास लाग्यो।
होइन, यसपालि चाहिँ अलिकति नबुझिएको कुरा के भयो भने जनताले एउटै पार्टी बलियो भएर संसदमा जाओस् भन्ने चाहेको हो कि मात्र रासोपा भनेपछि रासोपै मात्र जाओस् भन्ने चाहेको हो?
होइन, रासपाले बहुमत ल्याएर यो मुलुकमा शासन गरोस्, गरिब निरीह असहाय विपन्न वर्गका मान्छेहरूको हकहितको कार्यक्रम ल्याओस्, उद्योग धन्दा खोलोस्, बेरोजगारलाई रोजगार दियोस् होइन। अब सबैको भलो चिताओस् होइन, सबैको काम गरोस्, शिक्षा र स्वास्थ्यमा बढी प्राथमिकता हुन्छ कि भन्ने आशा गरेका छ होइन।
तपाईँहरूको झुकाव चाहिँ रासोपाप्रति किन भयो? उसको सङ्गठन राम्रो भएर हो, उसले राखेका व्यक्तिहरू, उठाएका क्यान्डिडेट्सहरू राम्रा भएर हुन्, दक्ष भएर हुन्, योग्य भएर हुन्, के भएर यति झुकाव घन्टीपट्टि गयो होला?
होइन, यसो हेर्दाखेरि त एकदम बौद्धिक मान्छेहरू जुन छन् नि रासपामा देखिन्छन् क्या, जस्तै इन्जिनियर होइन, अब डक्टर, प्राध्यापक, वकिल, बुद्धिजीवी वर्गहरू त्यहाँ विशेष धेरै छन्। त्यसले गर्दाखेरि आशा पनि धेरै ठुलो छ, किनभनेदेखि धेरै त्यो एजुकेटेड मान्छेहरू छन् क्या रासपामा। अनि त्यसले गर्दाखेरि पनि पक्कै पनि आशा लागेको छ क्या राप्रपाको सरकार।
राप्रपाको विरोधी पार्टीहरू अथवा विपक्षी पार्टीहरू भनौँ के भन्छन् भने उनीहरूको प्रोफेसन अधिवक्ता हो भने, वकिल हो भने कोर्टमा गए हुन्थ्यो नि त, डक्टर हो भने उसमा हस्पिटलमा रहे हुन्थ्यो नि, राजनीति किन गर्न आएको? पेसा त राजनीति हामीले अँगालेको चिज हो, हामीलाई गर्न दियो पो भन्छन् त।
के अरे जेनजी विद्रोहपछि धेरै बच्चाहरूको ज्यान हताहत भयो गए होइन। त्यसले गर्दाखेरि पनि त्यो कुरो चाहिँ असह्य भयो, सहन नसक्ने स्थिति छ देशमा। परिवर्तन चाहिँ चाहेकै छ मुलुकले। हवस् त हजुर, धन्यवाद।
धन्यवाद। तपाईँसँग बोल्दा बोल्दै मेरो चिया पनि आयो, यतापट्टि चिया खाइरहने दाजुसँग मलाई बोल्न मन लाग्यो। उहाँले भन्नुभयो यसपालि यहाँका विगतका पार्टीहरूलाई पत्ता साफ गराउने भनेर। यो त कम्युनिस्टको गण पनि मानिन्थ्यो कुनै समय होइन, यसरी कम्युनिस्टसँग रुष्ट किन बने यहाँका मतदाता? अझ के के काम उनीहरूले यो क्षेत्रमा गरेनन् जस्तो लाग्छ?
होइन, यो 2 नम्बर क्षेत्रमा चाहिँ एमाले राम्रै काम गरे जस्तो लाग्छ, सभामुख आफै भएको कारणले गर्दाखेरि र माथिबाट पर्याप्त मात्रामा बजेट आएर यहाँका बाटाघाटाहरू थुप्रो थुप्रो उहाँले चाहिँ सहयोग गर्नु भएको छ।
यहाँ चाहिँ के के विकास हुन बाँकी छ अब?
के के भयो, स्वरूप कस्तो बदलिँदै आयो? तपाईँले त विकास भएको छ भनेर देखाउनलाई केही बुँदाहरू पनि भनिदिनु पर्यो।
होइन, विकास भनेको चाहिँ यहाँ अब हामीले झट्ट हेर्दाखेरि पहिलो विकास हेर्ने भनेको बाटाघाटै हो। यातायातको विकास हेर्ने पहिला यहाँ चाहिँ तपाईँको गिटीयुक्त सडक थियो भने अहिले सबै पिचहरू। हामीले झट्ट हेर्दा चाहिँ विकास केलाई भयो भन्दाखेरि चाहिँ सबै कालै पत्रे भएका छन् क्या। कालै पत्र भएको कारणले गर्दाखेरि योभन्दा अगाडिका पनि मान्छेहरू त नेताहरू त थिए नि त, तर यस्तो थिएन। तर उहाँले चाहिँ जहाँ गए गए पनि तपाईँहरूको कालो पिचहरू हामीलाई हिँड्न सहज भएको कारणले त्यसमा चाहिँ हामीले विकास अरूले गरेको भन्दा सभामुखले गरे भन्ने हो,
संसदमा फेरि यसपालि उहाँलाई नै देख्ने।
अब यसपालि त चुनाव पछाडिको के कस्तो माहौल हुन्छ, माहौल त्यति ठिक छैन होइन। एमाले काङ्ग्रेस माओवादीहरूको माहौल चाहिँ ठिक छैन। अब मिलिजुली सरकार हुन्छ कि रासोपाले ल्याउने भनेको 40, 45, 50 सिटभन्दा पक्कै नआउला जस्तो लाग्छ मलाई भित्री आत्मा चाहिँ। अब यो मत भनेको गोप्य हो होइन, कसले कहाँ हाल्छ कति हाल्छ भन्ने थाहा चाहिँ छैन। अब हेर्दैछौँ, एकै हप्ता मात्रै बाँकी छ अब।
हस्, धन्यवाद। यसपालि चाहिँ के थियो भने हामीले 84को तयारी गर्दै गरेको होइन, जनताले पनि 84को तयारी गर्दै गरेको, नेताहरूले पनि आफ्नो कार्यकाल पुरा अब सांसदहरूले पुरा गर्न बाँकी, काम पनि गर्न बाँकी थियो होला, तर काम गर्न बाँकी थियो भन्दै गर्दा विकासै काम सांसदबाट हुँदैन। अब यो पनि जनताले बुझिदिनुपर्छ। नीति चाहिँ कस्तो बन्नु पर्यो, यहाँका के के मुद्दाहरू चाहिँ संसदमा पुग्नु पर्ने हो?
अब नीति कस्तो बन्नुपर्ने हो भन्दाखेरि जो कोहीले गलत काम गरेका छन् भने तिनीहरूलाई कारवाही गर्न सक्नु पर्यो। पार्टीले ढाकछोप गरेर तिनीहरूलाई सुरक्षित राख्नु भएन। कुनै नराम्रा काम गरेका मान्छेलाई सजाय दिनु पर्यो। मान्छेको मानसिकतामा परिवर्तन ल्याउन सक्नु पर्यो। बाटाघाटा मात्रै बनिँदैमा विकास हुँदैन, मान्छेको सोचमा परिवर्तन ल्याउन सक्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूको यहाँको स्थानीय मुद्दा के अब जस्तो कतिपय ठाउँमा हामी अब पश्चिमदेखि पूर्वसम्म आइपुग्दा वन जङ्गलको एउटा हाम्रो वन नीति जे छ, वन ऐन जे छ, त्यसले साह्रै अप्ठ्यारो पारेको छ दैनिक जीवनयापन गर्न। आफ्नै छेउको वनको पनि काठ ल्याउनलाई अनेक झन्झटहरू छन्। त्यस्तै गरी डुबान क्षेत्रको बाँधको समस्या, त्यसमा पनि एउटा प्रपर नीति छैन, त्यस्तोमा काम गरिदिनु पर्ने हो अब जाँदाखेरि। किनभने सांसद विकास कोष पनि छैन, बजेट पार्न पनि सकिँदैन, बजेट पार्ने कुरा एकदमै गाह्रो छ। जनताले बुझ्छन् कि रोड बनाइदियो, पुल ल्याइदियो होइन, तर सांसदले गर्ने काम त्यो त्यो हुन् भनेर बुझाउनु पनि पर्ने छ। अनि तपाईँहरूले अब माग राख्दा के राख्नुहुन्छ, यहाँका के कस्ता मुद्दाहरू जुन चाहिँ राष्ट्रिय नीतिमै छुने कुराहरू हुन्, ती के के छन्?
हाम्रो क्षेत्र नम्बर 2 चाहिँ त्यस्तो अलिक छैन होइन।
डुबान क्षेत्र पनि छैन यो क्षेत्रमा, अलिकति वन जङ्गल पनि कमै छ।
हाम्रो क्षेत्र नम्बर 2 अलिक सुगम क्षेत्रमै पर्छ।
यहाँको विगतको चुनावको दृष्टान्त हेर्ने हो भने 2079 सालमा अहिलेका पनि उम्मेदवार एमालेका देवराज घिमिरे नै विजयी भएका हुन्। 28,716 मत ल्याएर विजयी हुँदा त्यति बेला स्वागत नेपाल जो स्वतन्त्र उम्मेदवारी दिएका थिए 26,455 मत ल्याएका थिए। निकटतम प्रतिस्पर्धी उनी भएका थिए त्यति बेला र माओवादी केन्द्रका हरिकुमार राणा मगरले 13,930 मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यति बेला आफ्नो उम्मेदवार उठाएको थियो रुद्रप्रसाद गिरी, 8,781 मत उनले प्राप्त गरे। अन्य दलले 1,000 मत पनि कटाउन नसकेको त्यो अवस्था थियो। तर यसपालि अलिकति माहौल यहाँका मतदाताको कुरा सुन्दा माहौल परिवर्तन र मत परिवर्तनको जस्तो देखिन्छ। हामीले यहाँ एमालेको उपस्थिति कस्तो थियो भनेर भन्न किन पर्छ भने यो लामो समय वामपन्थी गण, कम्युनिस्ट पार्टी एमाले केही गण मानिने क्षेत्र हो र यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि उपस्थिति राम्रै भएको क्षेत्र हो। समानुपातिकतर्फ त्यति बेला एमाले 26,490 मत ल्याएको थियो। रासोपाले यहाँबाट 22,517 मत ल्याउँदा राप्रपाले 7,880 मत मात्रै पाएको थियो। अहिलेको कुरा गर्ने हो भने अहिले पनि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले, राप्रपा सबैले आफ्ना उम्मेदवारलाई उठाएका छन्। यो हेभी वेट प्रतिस्पर्धी भएको क्षेत्र हो।
चुनाव त एकदमै छाएको छ देशमा होइन। अब भोट चाहिँ घन्टीलाई नै हाल्नुपर्छ योपालि।
किन?
अब देशले परिवर्तन खोज्दैछ, अब परिवर्तन दिने देशलाई घन्टीलाई हालेर हेरौँ 5 वर्ष।
एउटा के कुरा चाहिँ मलाई अचम्म के लाग्यो भने हामीले विभिन्न ठाउँमा रिपोर्टिङ गर्दा यस्तै खालको कुरा आइरहेछ होइन, तर किन रासोपाले के के गर्छ भनेर चाहिँ मतदाताले भन्न सक्नुहुन्न?
हजुर हजुर। अब यस्तो छ नि त, अब भोट पछाडि नै के के गर्छ गर्छ होइन, भोट पछाडि गर्छु भनेको छ। अब भोट अगाडिको यताको देखियो, अब भोट पछाडिको के गर्छ उसैले गर्छ।
के छ यो बजारमा पसलमा तपाईँहरूले दिनमा कति सय व्यक्तिहरूसँग बोल्नुपर्छ होला होइन, माहौल के देख्नुहुन्छ?
अब अहिलेको माहौल चाहिँ भन्नुपर्दा नयाँ पार्टी नै रोज्ने भन्ने छ है। अब पहिलाको पार्टी पनि ठिकै हुनुहुन्थ्यो, अब नयाँलाई एकचोटि चान्स दिने भन्ने सबैको त्यही नै छ होइन। अब त्यस्तै हो सिस्टर। अब
उत्साह छ यसपालिको चुनावको लागि?
हजुर हजुर, हामी चाहिँ एकदम हजुर उत्साहित नै छौँ।
हस्, धन्यवाद। चुनावी माहौल यो बजारमा निकै गरमराएको जस्तो देखियो, यति उत्साहित भएर सबैजना बोलिरहनु भएको छ होइन। तपाईँले एनालाइज गर्दा कस्तो पाउँदै हुनुहुन्छ यहाँ परिवर्तन अथवा चाहिँ पुरानै नेता पनि एकदमै राम्रो छवि भएका व्यक्ति, के लाग्छ यहाँको चाहिँ
पुरानो व्यक्ति राम्रो छवि भएको व्यक्ति देखिएन अहिले पुरानो पार्टीमा होइन। अहिले परिवर्तन शक्तिहरू नै अगाडि बढाउनुपर्छ भन्ने जनताको पनि यही मानसिकता देखिराखिएको छ।
किन होला? अब झापा तपाईँहरूले आफ्नो जिल्लाबाट उठेर गएका संसदमा पुगेका उम्मेदवारले कस्तो काम गर्छन् भन्ने कुरा नै हो नि त पहिलो त।
त्यो भन्दै नगरले गर्ने काम संसदले गरेर हुँदैन, त्यो देशभरि हेर्नु पर्थ्यो होइन। हाम्रो क्षेत्र मात्रै हाम्रो बाटो मात्रै बन्यो भनेर त्यसरी चाहिँ केन्द्रीय स्तरका नेताहरूले त्यो बोल्न मिल्दैन।
के उनीहरूले संसदमा पुगेपछि के गर्ने त त्यसो भए? के यहाँको के कुराहरू चाहिँ पुर्याउने? आफ्नो क्षेत्रको त केही त प्रतिनिधि गर्छन् होला नि।
यस्तो हो, प्रतिनिधि के छ भने जनताको के समस्या हुन् होइन, त्यो समस्यालाई प्रतिनिधिमा पुर्याउनै पर्छ। र त्योभन्दा पनि पहिलोचोटि कानुन बनाउनु पर्थ्यो, राम्रोसँगको कानुन बनाउनु पर्थ्यो। त्यो कानुन नभएको कारणले आज यो अवस्था आएको भन्ने मेरो चाहिँ बुझाइ हो।
भोट माग्न चाहिँ आइरहनु भएको छ देउस घर दैलो गर्न।
अहिले त्यति खासै आउनुभएको छैन यता त यो लाइनमा।
उता उता कुदिरहेछन् गाडीमा।
यसपालि प्रचार प्रसार अलिकति भिन्न खालको देखिँदैछ, सोसल मिडियामा धेरै तातिएको देख्ने, चोक चोकमा गाउँ गाउँमा खासै नेता चाहिँ आउनु भएको रहेनछ। यस्तै हो यहाँ पनि?
खोइ मलाई यहाँ यहाँ चाहिँ खोइ आउनुभएको छैन।
अनि यहाँ त पसेका छैनन् बाटा बाटामा,
अब आफ्नै काममा बिजी हुन्छ आफू त होइन। अनि अब यता कोही भात बना कि रोटी बना, भित्रै किचनै हुन्छ प्रायः जसो।
बाटा बाटामा चाहिँ
यता बाहिर त खासै त्यति अब निस्किँदैन पनि त्यति। खोइ त्यति बाटा हुँदा चाहिँ अब घुरेको ओरेको देखिन्छ, यहाँ चाहिँ खासै यता पसेको त्यति देखिएको छैन।
यहाँ अरू मतदातासँग हामीले कुरा गऱ्यौँ कि यहाँको विकासको बारेमा। अब कतिपय विकास राष्ट्रिय योजनासँग जोडिएको छ, राष्ट्रिय योजना, कतिपय यहीँको स्थानीय सरकारले गर्नुपर्ने विकास योजनाहरू छन्। उहाँहरू सबै हाम्रो ठाउँ विकास भएको छ भनेर सन्तुष्ट हुनुहुँदो रहेछ। तपाईँको विचारमा यो ठाउँ विकसित भइसकेको हो?
को थाहा छैन।
विकसित त खोइ अब अगाडिको भन्दा चाहिँ अलिक विकसित भएको हो होइन। त्यति अब जति हुनुपर्ने हो त्यति त खासै खोइ भएको छैन विकसित। अब अगाडिको भन्दा अगाडिको भन्दा आजको 15-16 वर्ष अगाडिको भन्दा चाहिँ थुप्रो भएको हो। अहिले चाहिँ अब त्यहाँदेखिबाट यत्तिकै देखिन्छ, त्यहाँदेखि अब अर्को विकसित त के हुनुपर्ने त्यो मलाई अब म भन्न सकिनँ।
हस्, धन्यवाद।
ल धन्यवाद।
तपाईँ काम गर्दै हुनुहुन्थ्यो, डिस्टर्ब गर्न आएँ।
ए भन्नु न बहिनी।
चुनावको रिपोर्टिङ गर्न हिँड्यौँ हामी, माहौल के छ देशैभर, यसपालि यो क्षेत्रको के के छ समस्या भनेर बुझ्दै आएको, तपाईँसँग बोल्न मन लाग्यो।
अब यो क्षेत्रमा समस्या त थुप्रो छ नि बहिनी। अब यो क्षेत्रमा भनौँ, देशैव्यापी भनौँ, करले हामीहरूलाई डाँडो काटेको छ होइन। मालपोत भनौँ, कर कार्यालयमा भनौँ, नगरपालिकाको भनौँ, जनतालाई बोझै मात्रै छ। अब अरू त शिक्षामा अब राम्रो फेसिलिटी हुनुपऱ्यो, स्वास्थ्यमा राम्रो फेसिलिटी हुनुपऱ्यो। अब स्वास्थ्य बिमा गरो, त्यहाँनिर तपाईँको भने जस्तो राम्रो दबाई दिँदैनन् होइन, उही बिमा गर्नु मात्रै छ।
तपाईँले भन्न खोजेको चाहिँ सरकार तीन तहको आयो, स्थानीय सरकारलाई पनि कर बुझाउनु परेको छ होइन, सङ्घीय सरकारलाई पनि कर बुझाउनु परेको छ।
हो, यो हामी जनतालाई मार परेको छ।
के केमा कर उठाउँदो रहेछ? तपाईँ व्यावसायिक पनि होइन, व्यावसायिक व्यक्ति।
एउटै फर्मलाई, अब यो दोकानको फर्मलाई हामीहरूले सङ्घमा यो के अरे नगरपालिका पनि दिनु पऱ्यो, जिल्लामा पनि दिनु पऱ्यो, हाम्रो उसमा पनि दिनु पऱ्यो। अब घरेलुहरू त सबै परिहाल्यो नि, वाणिज्य घरेलु यी सबै परे होइन। करको चाहिँ मार परिरहेछ जनतालाई होइन। अब यहाँ तपाईँको जग्गाको मूल्य बढी राखेर नगरपालिकाले अब ऊ पर एक मन धान फल्छ त्यसलाई 3000 2000 तिर्नुपर्छ एक कट्ठा जग्गाको
लाभ कर।
लाभ कर। अनि हो त्यस्तो छ, हुँदैन।
अनि नि हामीले यो स्थानीय सरकारसँग तपाईँले झेलिरहेको समस्याको कुरा गऱ्यौँ होइन, सङ्घीय सरकारको यो अब हामी प्रतिनिधि सभाको निर्वाचनमा छौँ, यसमा हामीले सांसद पठाउँछौँ, यहाँका समस्याहरू संसदमा बोलिदिउन्, नीति निर्माणमा सघाइदिउन् यहाँका प्रतिनिधिले भनेर। कस्ता मुद्दाहरू छन् जुन संसदमा पुग्नुपर्छ तपाईँहरूका समस्या यही क्षेत्रलाई लिएर?
अब मुद्दा त अब मान्छे पछिको धेरै हुन्छ होइन। मुद्दा अब सरकारले त्यही त अघि मैले भने अब करको दायरा घटाओस् होइन, स्वास्थ्यमा राम्रो गरोस् है, अनि शिक्षामा राम्रो गरोस्। अब हामीहरूलाई पर्ने समस्याहरू अति नै आवश्यक पर्ने समस्याहरू यिनै हुन्। अब अरू त मान्छेको धेरै
आफू जोडिएको क्षेत्रको आफ्नो समस्या हुन्छ।
हुन्छ, त्यही हो। अब हाम्रो व्यवसायलाई चाहिँ एकदम क्राइटेरियाबाट राम्ररी कर सर लिइसकेपछि त्यसरी नै गर्ने, कसैले अब कर नतिरिकन गरेका छन्, सस्तामा होटेल चलाएका छन्, खाना सस्तोमा बेचेका छन् हो, त्यो करको दायरा नभएर एउटा रेसियोमा बजार व्यवसाय गर्दा पनि उनीहरू सस्तोमा गर्ने, अति नै सस्तो, सस्तो भन्नाले जम्मा अहिले खानाको यहाँ 100 रुपियाँ राखौँ न भनेर सबैलाई भन्दाखेरि सादा खानाको अब मोनोपोली उनीहरू कर सर केही नतिर्नेले अब 70 80मा खुवाउँछन्। त्यो पनि हाम्रो यहाँको व्यवसायलाई मार्क परेको छ होइन। अब हाम्रो
यो त अब फेरि नीतिको कुरा होइन, यो त नियमन नभएर बिग्रिरहेका कुराहरू हुन्।
नभएरै हो, बजारको नियमन नभएर अब होटेल व्यवसायलाई कर सर लिएपछि अलिकति उनीहरूले पनि एउटा यसो हेरिदिनु पर्ने हो। समस्या छ बहिनी अब यहाँ निकै कि।
हस्, धन्यवाद कुरा गरिदिनु भयो।
ठिकै।
हस्, समग्रको यो चुनावी क्षेत्रको माहौल हेर्दा यसपालि के जस्तो देखिन्छ? तपाईँहरू एनालाइज पनि गरिरहनु भएको होला, चिया गफमा, कफी गफमा राजनीतिक गफ त हुन्छ नै।
समग्रमा हामीले हेर्दाखेरि म एउटा यहाँको कर व्यवसायी पनि हो, मेरो अडिट फर्म छ अनि म मार्केटिङ पनि हेर्छु। अनि चारैपट्टि देशको वस्तुस्थिति मूल्याङ्कन गर्दाखेरि जनताले एउटा परिवर्तन खोजेको छ। पुराना पार्टीहरूसँग पुराना राजनीतिक दलहरूको व्यवहार गतिविधि हरेक कुराले हेर्दाखेरि उनीहरू चाहिँ आजित भएको जनताहरूले चाहिँ केही पनि फेसिलिटीहरू नपाएको, विकास नभएको होइन, राजतन्त्रमा भन्दा विकास भएको छ, तर जुन अपेक्षित विकास हुनुपर्ने त्यो भएन। त्यो चाहिँ नेताहरू चाहिँ आफ्नो सुदृढ उसमा नेताहरू पुगे, तर जनता चाहिँ जहाँ छ त्यहीँ छोडेको अवस्था छ। भुइँ मान्छे भनेर हाम्रा यहाँ एकजना व्यक्ति भन्ने उच्चारण गर्नुभएको छ, त्यो भुइँ मान्छेहरू माथि उठ्ने परिस्थिति देखिएन। त्यो नदेखिँदै गर्दाखेरि के भयो भने यसपालि हेरौँ न त, मत परिवर्तन हेरेर गरौँ, पार्टी परिवर्तन नगरौँ, मत परिवर्तन गरेर हेर्दाखेरि एकचोटि 5 वर्ष एउटालाई ठाउँ दिउँ भन्ने यहाँ समग्र मतदाताहरूको वस्तुस्थिति देखिएको छ, परिस्थिति त्यो देखिएको छ झापामा अथवा अल नेपालको माहौलै त्यही देखिरहेछ। अब यसलाई चाहिँ अब 21 गते बेलुकासम्ममा निर्णय पक्कै आउँछ, यसलाई कुरेर बसौँ। यहाँ अब झापा 2मै पनि काङ्ग्रेसबाट सरिता प्रसाई, देवराज घिमिरे, इन्दिरा राणा मगर तिनजनाको निकै भिडन्त छ। अब यहाँ जो आए पनि हामीले त स्वागत गर्नै पर्छ र पनि परिवर्तनको पक्षमा उभिएर एकचोटि झापामा पनि 2 नम्बर क्षेत्रमा झापाली जनताहरूलाई एकचोटि परिवर्तनको उसमा आइदिएर मत प्रयोग गरिदिनु हुन म एकदमै आग्रह गर्छु।
राष्ट्रिय स्तरमा चुनावी माहौल कस्तो पाइरहनु भएको छ, के होला यसपालि जस्तो लाग्छ?
म विगत यहाँभन्दा अगाडि भएका दुईवटा निर्वाचनदेखि नै म यो राजनीतिप्रति एकदमै विमुख छु, होइन। राजनीतिप्रति मलाई एकदम विमुख छु। त्यसैले गर्दा मैले विश्लेषण केही पनि गरेको छैन। गर्न चाहिँ परिवर्तन चाहिँ आउनुपर्छ, होइन। परिवर्तन आउनुपर्छ भन्दाखेरि परिवर्तन गर्छु भन्नेले परिवर्तन गर्छु भन्ने आधार विश्वास त दिलाउन सक्नु पर्यो जनतालाई।
सकेका छन् कि छैन त?
मलाई चाहिँ सकेका छैनन्।
यसपालि तपाईँ फर्स्ट भोटर होला जस्तो लाग्छ।
हजुर, म फर्स्ट भोटर हो।
फर्स्ट भोटर हुँदै गर्दा हुन पाउँदा कस्तो फिल भइरहेछ? उत्साह होला निर्वाचनप्रति?
हजुर, मैले अब फर्स्ट भोट हो, अब एकदम सोच विचार गरेर फर्स्टमै अब होइन, अब को राम्रो को नराम्रो अब सबै अब विश्लेषण गरेर मजाले अब त्यस पछाडि अनि म दिन्छु।
तपाईँको नाम भन्नुहोस्।
मेरो माधव प्रसाद भेटवाल हो। म कन्काई नगरपालिका 3 सुरुङ्गामा रहन्छु।
कति क्षेत्र नम्बरको भोटर?
म 4 नम्बर क्षेत्र नम्बरको भोटर हो।
क्षेत्रको नजिकबाट निहाल्दै हुनुहुन्छ आफ्ना उम्मेदवारलाई?
चुनाव उत्सव हो, देश र नेपाली जनताको भविष्य र भाग्य निर्माण गर्ने सुनौलो अवसर हो। हामीहरूले पहिलेदेखि पनि यो अवसरलाई गुमाएका त थिएनौँ, गरिरहेकै भोट दिइरहेकै हो। तर जनताले सोचेको आधारले, सोचेको अनुसारले देश विकास भएन, हैन? अब नयाँ शक्तिहरू जन्मिँदैछन्, खुलेरै भोट दिने हो नि।
तपाईँ कति क्षेत्र नम्बरको मतदाता?
क्षेत्र नम्बर 1 को।
क्षेत्र नम्बर 1 को।
एक हजुर।
यतै तपाईँको घर?
मेरो घर चाराली हजुर।
हजुर। अहिले चाहिँ यहीँ बसोबास कि
हजुर, अहिले त यहीँ बसोबास, म बाहिरबाट आएको।
बाहिरबाट? कुन देशबाट आउनुभयो?
हजुर, म अस्ट्रेलिया सिडनीबाट।
कहिले आउनुभएको?
म आएको 2 हप्ता जस्तो भयो।
यही मतदानको लागि त होइन नि?
मतदानकै लागि पनि हो अनि अरू अरू पारिवारिक, तर मेन अब यो चाहिँ एउटा उयो भयो भनौँ न, तपाईँको मेन एजेन्डा चाहिँ अब यही नै भोटकै लागि भनेर आएको हो।
यसपालि सोसियल मिडियामा अलिकति के पनि देखियो भने विदेशमा हुनेले चाहिँ मिल्छ भने जाऊ है सकेसम्म यसपालि भोट हाल्नलाई भन्ने, भर्खरै भर्खरै गएकाले पुरानाहरूलाई होइन, विदेशमा जो जो हुनुहुन्छ अस्ट्रेलिया, अमेरिका, अन्य देशहरूमा भएकोलाई तपाईँ पनि त्यही उत्साहले आउनुभएको, किन यसपालि चाहिँ मैले भोट दिनै पर्छ भने जस्तो लागेको छ?
ए होइन, भोट त अब एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। अब एउटा भोटले पनि धेरै माइना धेरै डिफ्रेन्स लिएर आउन सक्छ, त्यही भएर पनि हो। अनि अब धेरै कन्टेन्ट क्रिएटरहरू पनि बनाइराख्नु भएको छ होइन, जस्तो रतन कार्की, अब महिनाले उहाँहरूले पनि आएर चाहिँ जे होस् भोट दिनुपर्छ भन्ने तरिकाले उहाँ पनि आउनुभएको छ। तर अब म त कन्टेन्ट क्रिएट गर्दिनँ, अब म त साधारण मान्छे होइन, एउटा काम गरेको मान्छे, त्यही भएर अब तर त्यही पनि एकचोटि आएर आफ्नो देशमा होइन भइरहेको भोट अब एउटा चेन्ज त ल्याउनु पऱ्यो नि त, किनभने अब एउटै तरिकाले त देश चल्दैन होइन। अब म पनि विदेशिनुको एउटा रिजन थियो, कारण थियो, कामको लागि नै गएँ। अनि अब धेरै दुःख हुन्छ बाहिर पनि, यहाँ आएर यदि यहीँ राम्रो भए त म पनि केही गर्थेँ भन्ने मेरो पनि सोच छ होइन। सबैको त्यही नै होला सायद, सबैको त्यही हो। अब त्यही भएर पनि एउटा यो भोटले केही चेन्ज आउँछ कि होइन, पछि मलाई पनि फर्किने केही बाटो बन्छ कि होइन, एउटा बाटो अब एउटा त्यो चेन्जको एउटा म पनि केही कोरौँ न भनेर आएको हो।
अहिले धेरै तपाईँ जस्तो विदेशमा भएको आमा बुबाको चाहिँ गुनासो के छ र यसपालि अब बन्ने सरकारबाट उहाँहरूले आश के राख्नु भएको छ भने योबाट सुरुवात हो होइन, यहाँबाट हाम्रा छोराछोरीहरू विदेशिनु नपर्ने बाटो बन्छ कि उनीहरूले त्यस्तो नीति नियम रोजगारी सृजना का कुराहरू गरिदिन्छन् कि भन्ने आश पनि छ होइन।
हजुर हजुर
उहाँहरूलाई मेरा छोराछोरी किन विदेश गए भनेर, तपाईँको छोराछोरी चाहिँ किन विदेश जानुभयो त भनेर सोध्ने हो भने उहाँहरूको कुरा के हुन्छ, यहाँ जति पढाएको छ उसले त्यतिको रोजगारै पाउँदैन नि त, अनि नगएर के गरोस्, मैले त्यत्रो खर्च गरेर पढाएको थिएँ, यहाँ 12,000 15,000को पनि स्यालेरी पाइँदैन, उसको क्षमता अनुसारको भएन भन्ने हुन्छ।
हजुर
तपाईँहरूको पनि अधिकांश त्यही हो कि के कारणले विदेशिनु भयो र फर्किन पर्छ होला र म फर्किने वातावरण बन्छ कि भन्नेको चाहिँ कस्तो वातावरण हो?
हो त्यही। विदेशिनुको कारण त मेन भनेको अपर्च्युनिटी नभएर नै हो होइन। अब कतिपय कुराहरूमा चाहिँ अपर्च्युनिटी छ पनि होइन, अब सायद मैले निकाल्न नसकेको हुनसक्छु होइन, त्यो पनि हुनसक्छ। तर अब मैले त्यतिखेर मलाई जे ठिक लाग्यो भनौँ, अब त्यतिखेर अब मैले पनि गरेको हो, नगरेको होइन होइन, टिचिङ पनि गरेँ, सबै कुरा गरेँ, गरेर पनि अब केही नहुने एउटा हुन्छ नि, एउटा जीविका पाल्नु पनि गाह्रो भयो होइन, किनकि महँगी यस्तो छ, इन्फ्लेसन अगाडि बढ्छ थाहा छ सबैलाई होइन, त्यो अनुसारको आफ्नो वेजेस पनि छैन। त्यो नहुँदाखेरि त अब के बिजनेस गर्नु पऱ्यो, बिजनेस गर्नका लागि अब रिस्क फ्याक्टर ज्यादा छ होइन, त्यसको लागि एक्सपिरियन्स पनि अब मसँग हुनु पऱ्यो। अब त्यत्तिकै बिजनेस पनि गर्ने कुरा हुँदैन होइन, सुरुमा कामै गर्नुपर्छ। अब काम गर्दाखेरि अलिकति अब आफूले सेभिङ गरेर त बिजनेस गर्ने हो होइन, त्यही गर्ने हो। अब तर त्यो नभइसकेपछि त विदेश जानु बाहेक त अरू केही उपाय नै छैन थिएन।
यो इलाम रोडमा हिमाली खाजा घर छ, यहाँ मलाई दिदी बसिरहनु भएको भएर बोल्न मन लाग्यो। तपाईँ यो होटलको साहुनी,
हजुर, मै हो साउन।
यो बाटो हुँदै धेरै गाडीहरू कुद्छन् होला अहिले त, झन् अब चुनावी प्रचार प्रसार गर्न नै हिँड्ने गाडीहरू पनि छन् होला, कति हिँड्छन्?
हजुर, छ नि त, धेरै हिँड्नुहुन्छ यो बाटो।
खाना खान पस्नुहुन्छ नेताहरू?
खाना खान धेरैजना आउनुहुन्छ। हाम्रोमा चाहिँ खाना भनेको लोकल कुखुराको सुप, लोकल कुखुराको जाँते कलेजो फ्राई, सुपसँग एकदम खाना खानुहुन्छ। सागहरू हुन्छ, सब्जी, अचार बिचार, सलादहरू, दही, अनि दुध भात खानेलाई दुध भात, घिउ भात है सबै पाइन्छ।
अनि चुनावमा चाहिँ के भन्छन् भने मासु भात धेरै खान्छन् अरे नेता कार्यकर्ता आएर, तपाईँहरूकोमा कतिको पस्छन्?
हाम्रोमा पनि यस्तो सुप भात खान पस्नुहुन्छ। हाम्रोमा चाहिँ अब अहिले चाहिँ होइन कि पहिलादेखि नै अब सुप भात हाम्रो धेरै चलेको लोकल कुखुराको, एकदम लोकल कुखुराको सुप चाहिँ साह्रै मिठो मानेर आउनुहुन्छ। काठमाडौँदेखि पनि आउनुहुन्छ कि खाना खानलाई। खाना खाने नै हो विशेष गरेर हाम्रो चाहिँ यहाँनिर। जाडोमा झन् सुप यति बेच्छु कि म, आमामा कति बिक्छ कति बिक्छ, एकदम मन पराउनुहुन्छ। फेरि हामीले चाहिँ लोकल कुखुरा यो फर्मको होइन कि लोकल एकदम प्योर गाउँको खोजेर ल्याउँछौँ नि त, एकदम धेर सुप भात खानुहुन्छ, एकदमै मन पराउनुहुन्छ, साह्रै मन पराउनुहुन्छ कि। अनि धेरै बेच्छौँ लोकल कुखुराको सुप भात चाहिँ।
मलाई सोध्न मन लाग्यो कि चुनावी माहौलको कुरा गरिरहँदा तपाईँले बनाएको सुप मिठो होला कि त्यहाँ बसेर खाना खाँदै राजनीति गफ गर्ने मान्छेको गफ मिठो हुन्छ?
गफ मिठो हुन्छ नि, गफ पनि सुपमा चाहिँ मिठो होइन, सुप भए पनि मिठो, गफ पनि मिठो, त्यस्तै हो दुइटै।
अब तपाईँको क्षेत्रमा भोट हाल्न पर्ने दिन आउँदैछ पनि होइन, व्यवसाय गर्नेलाई आफ्नो क्षेत्रको व्यवसाय गर्न सजिलो होस्, यहाँका जितेर जाने मान्छेले त्यो सजिलो बनाउने काम गरून्, नीति नियम त्यस्तो आओस्, व्यापार गर्न सहज होस् भन्ने इच्छा नै हुन्छ।
हजुर,
अरू के के भोटर साइडबाट तपाईँले भन्दा यस्तो चाहिँ बनिदिए हुन्थ्यो नि मेरो ठाउँ भन्ने छ त्यस्तो केही?
यस्तो ठाउँ चाहिँ अब बनिदियोस् त राम्रै बनिदियोस् भन्ने त छ आफूलाई पनि होइन, तर अब कस्तो बन्ने हो, कसले जित्ने हो त्यो त थाहा छैन होइन।
म यही झापा 5 गौरदह वार्ड नम्बर 2 को मतदाता हो।
मतदाताले यसपालि के चाहिरहेछन्, कस्तो मान्छे संसदमा पठाउने होला नि त यहाँबाट? अब
पुरानो मान्छे, खारिएको मान्छे, अनुभव मान्छेलाई जनताले चाहेका छन्। दुई तिनजना मिडियाहरूले हावाबाजी गरेर केही हुनेवाला छैन। पुरानो मान्छे भनेको केपी शर्मा ओली हो। यो देशमा हरेक भिजन, हरेक गरिब दुखीको लागि सुख दुःखमा साथ दिने, कुन ठाउँमा के पुगेको छैन, कुन ठाउँमा के पुगेको छैन, कुन बाटोमा के चाहिन्छ भन्ने उहाँलाई मात्रै थाहा छ, अरू सब केही थाहा नै छैन।
अरूले त अध्ययन गर्दा पनि थाहा पाइहाल्छन् नि ती कुरा त, समस्या के छन् भनेर मतदातासँग बोल्दै हिँड्दा पनि थाहा पाइहाल्छन्।
अध्ययनले हुँदैन नि,
तपाईँहरू
अध्ययनले हुँदैन, अध्ययनले हुँदैन। विदेशीले पनि मन पराउ, विदेशीसँग कुन देशसँग कस्तो राख्नुपर्छ सम्बन्ध, कुन देशसँग कस्तो राख्नुपर्छ भन्ने सम्बन्ध भनेको केपी शर्मा ओलीलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन।
त्यसो भए भन्दैन त उहाँलाई के थाहा छ यहाँको के के समस्या, क्षेत्र नम्बर 5 को के के समस्या उहाँलाई थाहा भइसकेको हो?
उहाँले त धेरै गरिसक्नु भएको छ, छुटपुट मात्रै छ अलिअलि, बाटोमा बाटो छ, स्वास्थ्य चौकीहरू छन्, स्कुलहरू बनाउनु भइरहेछ उहाँकै कार्यकालमा, अनि कहाँदेखि कहाँ जाने पुलहरू सब धेरै बनिसकेको छ। थोरै थोरै मोटामोटी त थोरै थोरै त हुन्छ नि, हुँदैन?
स्वास्थ्य चौकी छन्, भवन छ कि त्यहाँभित्र कर्मचारी पनि छन्, दरबन्दी अनुसारको ट्याब्लेट पनि छ, औषधिहरू पनि छ, जति दिन्छु भनेको छ त्यो पनि हो कि पुल बनाएको छ, चल्ने खालको पुल बनाएको छ कि मात्रै बनेको छ?
चल्ने खालको छ नि। यहाँदेखि हामी उहाँ जाउँ, बारी दुधेतिर जाउँ पुल छ, यता मोरङ जाउँ पुल छ, जहाँसुकै जाँदा पुलहरू छ। बरु उहाँ हटेपछि चाहिँ अहिले घन्टीको सरकार छ, सुशीला कार्कीको सरकार भनेको घन्टीको सरकार हो। उनले सब औषधिहरू बिमाहरू बन्द गरिसकेको छ। त्यसैको लागि फेरि बिमाहरू चालु गर्नको लागि केपी शर्मा ओलीलाई जिताएर हामीले यो देशको प्रधानमन्त्री फेरि बनाएर फेरि हामीले सूर्यमा मतदान दिएर उहाँले जित्नुपर्छ।
तपाईँको नाम?
1 नम्बर तुलसा अधिकारी बस्नेत।
अनि गौरादहमा अघि एकजनासँग हामी यहाँको मतदातासँग कुरा हुँदै धेरै विकास भएको क्षेत्र हो यो, झापाकै भन्नुहुन्छ, नमुना विकास भएको ठाउँ भन्नुहुन्छ, त्यस्तो हो? के के छ तपाईँहरूको ठाउँमा एउटा विकास भएको चिज तपाईँहरूले भन्दाखेरि?
विकास भएको भन्दा चाहिँ हाम्रो क्षेत्रमा चाहिँ सर्वप्रथम त बाटै हो विकास हैन। पहिले एकदमै हिलो कादोमा हिँड्नु पर्थ्यो हामीले। अहिले चाहिँ बाटो चाहिँ भित्रभित्री बाटोहरू पनि लामो दूरीको बाटोहरू पिच भएको छ, त्यो पनि विकासै मान्नुपर्छ। किनभने हिजो यत्रो यत्रो हिलोमा डल्लामा हिँड्ने हामी हैन, आज बाटोघाटो छ, शिक्षा क्षेत्रमा पनि विकास छ, अनि कृषि क्याम्पस यहीँ छ हैन, र अर्को भनेको खानेपानी पनि छ, सबै थोकको विकास छ यहाँनिर। एकदम सन्तुष्ट खालकै विकास छ। पहिलेको आजभन्दा 10 वर्ष अगाडिको विकास र 10 वर्ष पछाडि हाम्रो देशमा यो क्षेत्र नम्बर 5 मा धेरै विकास भएको छ।
अब त्यही भौतिक संरचनाको विकासको कुरा गर्नुभयो, बाटोघाटो त्यो अपरिहार्य, त्यो हामी आफू घरबाट निक्लिँदाखेरि जनताले सुखभोग गर्नुपर्ने र अनुभूति गर्न सक्ने कुराहरू नै त्यही हुन्। अरू अब कतिपय क्षेत्रमा तपाईँहरूको विद्यालयको क्षेत्रको अवस्था के छ हामीलाई थाहा छैन होइन, सरकारी विद्यालयको स्वास्थ्य चौकीको भवन मात्रै बनाएको हो कि साँच्चीकै त्यहाँबाट सुविधा पनि पाइन्छ?
एकदमै राम्रो छ। स्वास्थ्य चौकी भनेको यहीँनिर छ होइन। स्वास्थ्य चौकीको पनि एकदमै राम्रो छ यहाँनिर, सुविधा हामीले राम्रो पाएका छौँ।
विद्यालयको भवनहरू पनि 2 तला 3 तला भइसकेको छ होइन। अनि त्यस पछाडि पढाइ पनि कम्प्युटर सेक्टरको पढाइ सरकारी विद्यालयमा हुन्छ। त्यस पछाडि पढाइको हिसाबमा पनि, शिक्षाको हिसाबमा पनि एकदमै क्षेत्र नम्बर 5 लाई एकदमै विकास भएको छ जस्तो अब छ होइन। अब देशैभरिमा पनि एमालेको कार्यकाल हुँदाखेरिको विकास निर्माण एकदमै तीव्र गतिमा गएको छ। मैले भन्नुपर्दा म चाहिँ एमाले समर्थक हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै तीव्र गतिमा विकास निर्माण भएको छ। यो चाहिँ जनताले बुझ्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि यो गौरादहको माहौल कस्तो देख्नुहुन्छ? अब यहाँ चिया पसलमा आउनुहुन्छ होला मानिसहरू, गफ
यहाँ बिहान बेलुका आइरहन्छु यसो भोला सोला किन्न। अहिले के छ अवस्था अब हामीलाई अब जानकारी हुँदैन है। हामीले जानकारी अनुसार अब भोट लिस्टमा गएपछि केन्द्रमा गएपछि के हुन्छ 8 बजे समयमा त्यही हो। नयाँलाई रोज्ने हो कि पुरानोलाई रोज्ने हो त्यो आफ्नो ठाउँमै छ।
आफ्नो ठाउँमै छ, तपाईँको मनमै छ भन्नु परेन, त्यो भन्न पनि मिलेन होइन, त्यो जान्ने मलाई इच्छा रहेन।
भन्नु म भन्दिनँ त्यो कुरो चाहिँ अब भन्दिनँ।
तर यहाँ माहौल के देखिरहनु भएको छ?
माहौल त अब धेरै नयाँको योजना छन्, युवाहरूको चाहने भनेको छ सबैजनाले है। अब मेरो विचारमा चाहिँ अब केन्द्रमा गइसकेपछि त्यो भोट केन्द्रमा गइसकेपछि के थाहा हुन्छ 8 बजी, मेरो कुरो मलाई पनि थाहा छ, त्योभन्दा भन्न सक्दिनँ म। माहौल त्यही हो, त्यहाँभन्दा भन्न सक्दिनँ म।
हस्, धन्यवाद। तपाईँको नाम?
मेरो नाम निगेश श्रेष्ठ नयाजु, घर गौरादा वार्ड नम्बर 1, यही म यहाँको स्थानीय बासिन्दा।
क्षेत्र नम्बर 5 को मतदाता।
हजुर, क्षेत्र नम्बर 5 को बक्कैदा मतदाता।
क्षेत्र नम्बर 5 ले पाहुना उम्मेदवार पनि पाएको छ यसपालि, आफ्नै पुराना चिरपरिचित उम्मेदवार पनि पाएको छ होइन, राजनीतिमा अब्बल खेलाडी मानिने व्यक्तित्व, अन्य उम्मेदवार पनि प्रतिस्पर्धामा हुनुहुन्छ।
हजुर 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 हजुर।
यहाँको माहौल के देखिरहनु भएको छ? चिया पसलमा तपाईँहरू बस्दाखेरि गफ कस्ता हुन्छन्?
यहाँको माहौल भन्ने हो भने विभिन्न चिया पसलतिर चोक चोकमा गएर हेर्दाखेरि पनि केपी ओलीको विकल्प देखिएन। यहाँको जति पनि पूर्वाधारहरू विकासको पहिलो खुड्किलै भनेको पूर्वाधारलाई मानिन्छ भने यो पूर्वाधार विकासको अग्रमोर्चामा छ जस्तो लाग्छ। यहाँ व्यक्तिगत रूपले वा यहाँको मान्छेको तुलना हेर्ने हो भने अगाडिपट्टिको सबै भौतिक पूर्वाधारहरू मान्छेले अहिले तपाईँको शिक्षा स्वास्थ्यको कुरा गरिरहेछ भने नेपालभरि स्थानीय तहमा 753वटा स्थानीय तहमा 5 देखि 15 सयको बेडहरू शिलान्यास सँगसँगै भएको छ भने आजको भोलि परिवर्तनको अनुभव नभए तापनि अबको केही 1.5-2 वर्षपछि हाम्रो देश आमूल परिवर्तनको निमित्त अगाडि बढिरहेको छ भन्ने यहाँको जनताले अनुभूति गरेको छ र यहाँको जनताको निर्विकल्प पनि केपी शर्मा ओली हुनुहुन्छ भन्ने हामी सबै जेनजी युवाहरू, म लगायतका जेनजी युवा र नयाँ भोटरहरूले पनि केपी ओलीको विकल्प रहेको छैन भन्ने निष्कर्षमा हामी पुगेका छौँ।
तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, बस्नुहोस् न। म मिलन कार्की, म यही गौरादह वार्ड नम्बर 1 पेट्रोल पम्प निवासी हो।
तपाईँ झापा 5 को मतदाता, कतिको उत्साहित मतदाता भन्न मिल्छ तपाईँलाई यसपालिको निर्वाचनको लागि?
हजुर,
उत्साहित हुनुहुन्छ कि हुनुहुन्न?
म त एकदमै पहिलादेखिकै उत्साहितै हो भनौँ न। हाल अहिले अब माहौल बुझ्दा पनि जस रमाइलो छ हाम्रो जस यो क्षेत्रबाट चाहिँ एमालेकै फुल्ली सपोर्ट भएर कुदिराखेको छु।
यो क्षेत्रले पटक पटक एकै व्यक्तिलाई संसदमा पुर्याएको हो, अर्को व्यक्ति अब नयाँ स्वाद लिएर आउने, नयाँ भिजन प्रस्तुत गरेर आउने अरू उम्मेदवारहरू पनि हुनुहुन्छ कि सक्षम उम्मेदवारहरू। किन तपाईँहरू चाहिँ त्यतै अल्झिरहनु भएको छ? विकास यति भएको छ भन्नुहुन्छ यहाँको मतदाताहरूले, के के विकास भएको छ, के हुन बाँकी छ?
अब विकास त देखिराख्नु भएको छ नि, हेर्नु न यहाँ गर्मी छ, बस्नलाई यस्तो ठाउँ ठाउँमा चौताराहरू छ, गल्ली गल्ली रोड बनिरहेछ, बिल्डिङहरू देखिराख्नु भएको छ सबैको है। अब धेरै कुराहरू खानेपानीदेखि लिएर बिजुली हरेक कुराको सेवा सुविधा छ, त्यही भएर हो।
यहाँका अरू उम्मेदवार, अरू पार्टीले उठाएका उम्मेदवारहरू योग्य लाग्दैन तपाईँहरूलाई?
यस्तो जसले गरिराखेको छ आँखा त्यहीतिर त जाने हो, मेरो चाहिँ सिधा भनाइ त्यही हो, जसले गरिराख्नु भएको छ आँखा त्यहीतिर जाने हो, त्यहीतिर एक हो।
तपाईँको नाम भनिदिनुहोस् न।
गोविन्द कुँवर।
अनि यो ठाउँ कतिको राम्रो हो अरू ठाउँभन्दा?
ठिक ठिकै छ, यतिको ठिकै भन्नुपर्छ। अब हाम्रा खड्का ओलीज्यूले राम्रै गरेको छ, प्रतिनिधि लिएकै छ, हामीलाई ठिकै छ। अब हामीले के भन्ने होइन। अब पार्टी भनेका कुन कुन आउने हुन्, के के रहने हुन्, हामीले पनि एउटा 36 सालदेखिको आन्दोलन लिँदै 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 गएर 46 सालमा पुगियो। 46 सालमा त दुई तिहाई भयो। दुई तिहाईबाट काङ्ग्रेसको र एमालेकै भएको हो।
त्यहाँदेखि हुँदै हुँदै गएपछि एमाले र काङ्ग्रेसको पनि अलिकति गठबन्धन हुन थाल्यो। भइसकेपछि कम्युनिस्टले जित्यो। कम्युनिस्टबाटै सिद्धान्त लिँदाखेरि अनि उहाँले चाहिँ हाम्रो यही ठाउँ भोगेको यो 35 वर्ष भएछ, अझैसम्म त हामीलाई ठिकै लाग्दैछ। ठाउँ ठाउँमा बाटो सबैतिर पुग्छ भन्न पनि मिल्दैन, ठाउँ ठाउँमा पुगेकै छ। यो पार्टी ऊ पार्टी भन्ने पनि कुरा आएन होइन। हामी त अब राम्रै छ, हामी पनि एमालेका प्रतिनिधि नै हौँ, एमालेका भोटरै हौँ।
बस साइकल रोक्नु न, एकछिन बोलौँ। कहाँ पुगेर आउनुभयो?
म बजार गएको, गौरादह
कहाँको बजार? गोरादा गएर आउनुभएको?
जाने गएको।
ए, हिँड्न लाग्नुभएको यतापट्टि है।
अँ।
अनि हामी अब चुनावी रिपोर्टिङमै छौँ, ग्राउन्ड जेरो लिएर हिँडेको धेरै दिन भइसक्यो। झापामा आइपुगेका छौँ, त्यो पनि झापा 5मा।
अँ।
तपाईँ यहीँको मतदाता?
म यहीँकै मतदाता।
यो त चुनावी इपिसेन्टर हो यसपालि होइन?
अँ।
राष्ट्रिय स्तरमा चर्चा यही ठाउँको छ।
अँ।
हामीलाई पस्दै गर्दा पनि यो चोकमा जाउँ बिरासुक एमालेको गण क्षेत्र नै हो।
अँ।
यसपालि चुनावी माहौल के देख्नुहुन्छ चौतारामा, चिया पसलमा?
खोइ यो पालि त अहिले नयाँलाई हेर्दैछन् सब।
हेर्दैछन्।
सबै नयाँलाई भन्दैछन्।
पुरानाले यो ठाउँमा निकै विकास गरेको भन्ने छ।
विकास गरेको छ र अब अहिले त्यो जेनजीको उसले गर्दाखेरि चाहिँ अब नयाँलाई नै हेर्न सुरु भएको छ, किनभने ती जेनजीका बालबालिकाहरू, स्कुले विद्यार्थीहरू कारण चाहिँ अब सबैभन्दा ठुलो त सामाजिक सञ्जाल बन्द भयो, त्यसले गर्दा जेनजीहरू उत्पत्ति भए होइन। त्यति छिटो त्यस्तो हुनेवाला थिएन होला, तर त्यो कारण एक्कासी त्यो त्यस्तो भइदियो, त्यसले गर्दाखेरि अहिले नयाँलाई पहिलाउँदैछन्, नयाँलाई नै भन्दैछन्।
यसो गाउँ डुल्दाखेरि चुनावी माहौल त चर्को लागेको जस्तो देखिन्छ होला।
चर्को छ एकदम। हाम्रो त दमकले चाहिँ नि के गर्छ भन्ने एकदम टेन्सन छ। भरिसके घन्टी बजाओस् भन्ने छ।
किन बुढाबुढीले त अनि
हत्तेरी, हाम्रा छोराछोरी घरमा बसे भनेदेखि हामीलाई चाहिँ नि कसैको भत्ता पनि चाहिएको छैन, त्यसले आफ्नो भत्ता दिएको पनि होइन। अब जनताको कर हो। हामीले छोराछोरी यतै अब केही गर्न पाउन्, त्यही हो हाम्रो भनाइ।
त्यो मात्रै होइन, यो ठाउँ त विकास भएको छ भन्छन् होइन? अगाडिको नेतृत्व जसलाई तपाईँहरूले जिताएर पठाउनु भयो, बाटोघाटो यति राम्रो बनेको छ, स्कुलहरू राम्रो छ।
कसले केही विषय के यो बाटो त अब यो त यो उहिलेको बाटो हो। यहाँभित्र हेर्नु न अहिले कस्तो छ। हामी जाने ठाउँ थियो नि, यो राजाका पालैदेखि बनाएको बाटो। अहिले अलिअलि यसो छारो हालेको छ त्यो दमकमा अलिअलि, ती दमकका मान्छे उर्लिने हुन्, त्यति नै हो। हाम्रोतिर केही गरेको छैन।
यसपालिको राजनीति तपाईँहरूको क्षेत्रमा जति कतै पनि लागेको छैन होइन?
खै लागेको मलाई थाहा छैन, म पहाडबाट भर्खर आएको।
कहिले आउनुभयो?
हिजो भर्खर आउँदैछु आज, थाहा छैन।
अनि भोट हाल्नलाई आउनुभएको?
भोट हाल्न आएको।
कतिको उत्साह छ यसपालि?
ए तमासा नि अब
यहाँ यसपालि यो क्षेत्रले के पाउँछ?
खै के पाउँछ अब, त्यो के जान्नु अब, हामी बुढापाकाले जान्दैनौँ न। पाउँछ कि पाउँदैन, छोरी पाउँछ कि छोरो पाउँछ अब के थाहा।
गफ गर्नु मलाई चिया गफमा राजनीति गफ कतिको हुन्छ तपाईँहरूको?
एकछिन यसो कराउँछन्। अब जसको पनि आफ्नो आफ्नो पार्टीले जित्ने, मैले जित्ने भनेका छन्, हामीले जित्ने भनेका छन्, हिँडेका छन्। अब जित्ने कसले हो होइन? अब लगभग लगभग भनेको यहाँनिर अलिक दराखरा भनेका दुईवटा देखिँदैछन् अहिले होइन? अब ती दुईवटामा लडाइँ छ। अनि अब त्यस्तै छ यहाँनिर अहिले। अब त्यसरी नै चलिराखेको छ। नजिकै आइसक्यो चुनाव।
नजिकै आइसक्यो। हामी काठमाडौँबाट हेर्दै गर्दा, सोसल मिडियामा, सामाजिक सञ्जालमा हेर्दै गर्दा यो गरमाएको ठाउँ हो। यहाँले अब भनेअनुसार पार्टीहरूले आफ्नो विज्ञापन जसरी प्रचार गरेका छन् त्यसरी त यहाँबाट जो जिते पनि प्रधानमन्त्री पाउने क्षेत्र हो यो।
पाउने
तपाईँहरूले त आफ्नो क्षेत्रको लागि मात्रै नभएर देशलाई नै को राम्रो हुन्छ चुन्नुपर्ने हो होइन?
अलिकति बढी चाहिँ यहाँ अहिले नयाँको जस्तो छ हौ, नयाँ आएको पार्टी अलिकति बढी चाहिँ त्यतातिर झुकेको जस्तो देख्छु म चाहिँ। अब सबैको आफ्नो आफ्नो मूल्याङ्कन हुन्छ होइन?
तपाईँ झापा 5 को मतदाता,
4 पर्छ हाम्रो।
4 पर्छ तपाईँहरूको?
4 5 एउटै भयो।
अब मतदानका लागि कतिको उत्साह छ यसपालि?
खोइ ठिकै छ, साह्रै नराम्रो पनि छैन माहौल, राम्रो पनि छैन, ठिकै एभरेजमै छ मेरो विचारले नि त।
होइन, हामी त अब 84मा भोट हाल्छौँ भनेर बसेका मान्छेहरू हौँ नि त। यो बिचको निर्वाचन आयो एउटा आन्दोलनपछि, यसको लागि उत्साह कस्तो छ?
हजुर हजुर।
खोइ यसको लागि खोइ हो माहौल ठिकै छ, खोइ यसै अब भन्न सक्दिनँ म। सबैतिर झासुस छन् के पार्टीहरूका नि त, सबै उसले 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 सबै खोसाखोस छन्। ल्याउन चाहिँ अब खोइ नयाँ नै ल्याउँछ जस्तो लाग्छ मेरो अन्दाजीले शङ्काले, होइन? हजुरलाई कस्तो लाग्छ?
चुनावको उत्साह कतिको छ? 84लाई चुनाव पर्खेर बसेका थियौँ हामी जनता, होइन? यो 82मा चुनाव हुँदैछ, चुनावको उत्साह कति छ तपाईँलाई? भोट हाल्ने उत्साह
भोट हाल्ने उत्साह त धेरै छ नि, धेरै छ।
किन होला?
अब किन होला भन्दा पनि अब चुनाव आयो, चुनाव आएपछि भोट लाउनै पर्छ, आफ्नो आफ्नो अधिकारको कुरा हो।
दायित्व र अधिकारको कुरा। तपाईँहरूको झापा 5 क्षेत्रको कुरा गर्दा यहाँ पर्ने नगरपालिका गाउँपालिका कतिको विकसित ठाउँ हो, के के असुविधा र के के सुविधा छ यहाँ?
सुविधा र असुविधामा त ठिकै हो, त्यस्तो खासै असुविधा पनि छैन त सुविधा पनि छैन। असुविधा त हाम्रातिर अब खोलाले खेती लगेको लगै छ, अब नेताहरूले बनाएका छैनन्, त्यही असुविधा हो। अब बाटो तपाईँहरूलाई पनि थाहा छँदैछ, यहाँबाट उता जाने बाटो नाम मात्रै पिच छ, पिचै भएको छैन। गोबरधन नगरपालिका हो, यो विकास गर्न सकेका छैन भन्नै पर्दा त्यस्तै छ।
अहिले सङ्घीयतासहितको गणतन्त्रमा आइसके पछाडि हामी समाजवाद उन्मुख हाम्रो मेन नीति हो र संविधानमा भएका कुराहरूलाई हामीले सबैले पालना गऱ्यौँ नेपालीले भने नेपालमा केही हुँदैन, सुरक्षित छौँ हामी, होइन, सुरक्षित छौँ हामी। कानुनलाई पालना गर्ने हो भने कानुनबाट चाहिँ तपाईँको चाहिँ कानुन कसैले नमिच्ने हो भने शान्ति छ हाम्रो नेपाल। किनभने हाम्रो शान्ति क्षेत्र पहिले घोषणा भएको हो नि त। कति कति राष्ट्रले हामीलाई चाहिँ के अरे दिएको छ नि त ऊ। अब हामी तपाईँको चाहिँ के अरे नियम कानुनको परिधिभित्र नरहेर नियम उल्लङ्घन गरियो भने जहिले अशान्ति हुन्छ। हामी शान्ति चाहने मान्छेहरूले र प्रजातन्त्र मान्नेहरूले अरूको विचारलाई पनि सम्मान गर्न सिक्नुपर्छ, जान्नुपर्छ। किनभने हाम्रो विषयवस्तु बाजिने हो नि त, व्यक्ति बाजिने होइन। अनि के हुन्छ भने एउटा चिजमा भनेको नजर अलग अलग हुन्छ नि त, विचार अलग अलग हुन्छ। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि अब अहिलेको निर्वाचनलाई स्पष्ट भन्नुपर्दा हाम्रो संविधानले कानुनले दिएको होइन, यो विषम परिस्थितिमा सिर्जना भयो। हामीले नियम परिधिभित्र हामी नरह आएको हो नि त यो समस्या त। अब नियमलाई पालना गरेको भए, कानुनलाई पालना गरेको भए, गलत गर्ने मान्छेलाई चाहिँ ठाउँमा लगेर कानुनको परिधिभित्र लगेको भए हाम्रा यी विभिन्न संरचनाहरू तपाईँ हेर्नुहोस्, राष्ट्रका ती अङ्गहरू जस्तो तपाईँको सम्पत्ति शुद्धिकरण छ होइन, भ्रष्टाचार निवारण आयोग छ, यस्ता आदि इत्यादि आयोगहरू व्यापक छन्। त कसैले के गरो गरो भनेका भरमा हुँदैन, कहाँ गरो, कति गरो, कसले गरो, केमा गरो, प्रमाणसहित पेस्नुपर्छ होइन। त्यसमा नाम नखुलाए पनि अख्तियारमा मुद्दा लाग्छ, छानबिन हुन्छ।
अहिले नयाँ अहिलेका युवा र जो आन्दोलनमा होमिए त्यसपछि अहिलेको परिस्थितिसम्म आइपुग्दा युवाहरू के भन्छन् भने सबै संरचना हामीले बनायौँ, नीति नियम पनि छ, कार्यान्वयन छैन, कार्यान्वयन नगर्नेलाई लुकाउँछ यी पुराना पार्टीहरूले भन्छन् नि त।
अब यो पार्टीहरूको कुरा भन्दा पनि हाम्रो देशमा सबैभन्दा स्थायी सरकार भनेको कर्मचारीहरू हुन्, अस्थायी सरकार भनेको निर्वाचनबाट जाने मान्छेहरू हुन्। स्थिर भनेको हाम्रो तपाईँको कर्मचारीहरू हुन्, अस्थिर भनेका राजनीतिक पार्टी नै हुन् होइन। अब तपाईँ हामीले चाहिँ के चाहना हाम्रो हुन्छ भन्दाखेरि भनेको नियम परिधिभित्र सबै रहौँ, हरेक कुराको सिस्टममा लैजाउँ, सिस्टमबाट चल्यौँ भने सबैलाई राम्रो हुन्छ। अब यहीँ हामी हेर्ने हो भने भ्रष्टाचारको कुरा कहाँ कहाँको यहीँ छोडिदिउँ हामी, उ यहाँबाट भन्सारबाट चिज आउँदा तपाईँको चाहिँ के अरे जसले पैसा दिन्छ त्यसको छिर्न पाउँछ, जसले दिँदैन त्यसको चाहिँ भनेको सिज हुन्छ नि त, अथवा त्यसलाई कानुनी दायरामा लान्छन्। तर उति भन्सारमा तपाईँको चाहिँ प्रति किलो अथवा प्रति ऊ के छ त्यो अनुसार लगाउने हो भने र त्यो भन्सार बिल मात्रै खोज्ने हो भने होइन तपाईँको यहाँ महँगी नै घट्छ। अनि अर्को के छ भन्दा खाद्य वस्तु हो कि होइन, अखाद्य वस्तु त्यहाँ भन्सारबाट छिर्नु दिनु होइन, किनभने राष्ट्र जिम्मेवार हो नि त जनताप्रति। जनताले अखाद्य चिज खायो भने 2 दिन त्यहाँ हेरेर अनुगमन गरेर त्यसको चाहिँ लगेर डिस्पोज गरेर मात्रै यो अखाद्य वस्तु भनेर मात्रै भनेको जनता स्वास्थ्यमा सुरक्षित छैनन् नि त।
यो ठाउँमा भ्रष्टाचार भइरहेछ जस्तो देखिरहनु भएको छ भने त तपाईँहरूको क्षेत्रमा अथवा सरकारी कार्यालयमा भ्रष्टाचार भयो भन्ने उजुरी गर्ने त हामी नै होला नि त, हामी उजुरी नगरी बस्छौँ नि।
अब यसो हुन्छ, नागरिकको के हुन्छ भने रिस्क मोल्दैन। किन मोल्दैन भने नि आफ्नो काम हुन्छ नि त।
त्यो अर्काको कामका लागि गएर त्यो गरिदिँदैन, नागरिकले त्यो गरेन। जसले नेपाल सरकारको पैसा खाएर नेपाल सरकारको काम गरिरहेछ त्यसले काम गर्ने हो भने यो सबै कुरा हुन्छ। अब भ्रष्टाचारको कुरा म अन्तर्जात जान्दिनँ। उहाँ हाम्रो सिद्धकाली सहकारी संस्था छ, त्यसको तपाईँको चाहिँ के अरे मेन त्यहाँको सञ्चालकले भनेको 8 लाख रुपियाँ लिएर भाग्नुभएको हो, 14 लाख यहाँ थियो। अब अहिले यिनी राजनीतिक पार्टीभित्र को कहाँ छन् को कहाँ छन्, तर खाने यिनीहरू नै हुन् नि त। तर अहिले कसले खोज्ने त? जसले खोज्छ त्यसको बासुठा हुन्छ यहाँ, हेर्नुहोस् है। अनि देखेर पनि भनेको ठुलो ठुलो नागरिक बस्नुभन्दा उपाय छैन।
यो त भयो समग्र देशभरकै तपाईँले भ्रष्टाचारको होइन नि हामीले भोग्नु परेको नियतिको कुरा गर्नुभयो। झापा 5 को चुनावी माहौलको बारेमा बुझ्न मन लाग्यो कि मलाई।
झापा 5 को निर्वाचनमा भनेको यो सुने जस्तो हल्ला छैन होइन। झापाका जनता धेरै तपाईँको चाहिँ के अरे जान्ने पनि होलान्, भोलि थाहा हुन्छ होइन। त भनाइ नै छ, झापालीले सुन्नु हुँदैन, काठमाडौँमा गयो भने झापालीलाई बास त्यहाँ बास बसेको छ भने वरिपरिका मान्छे सुत्दैनन्। अब किन सुत्दैनन् क्वेसन यही छ होइन। त्यसले गर्दाखेरि अब हाम्रा यहाँ झापाकै प्रधानमन्त्री भएको बेला पनि काठमाडौँमा त त्यो समस्या थियो नि त। भनेपछि भनेको हामीलाई हेर्ने दृष्टिकोण झापालाई के छ भन्ने कुराले नै प्रश्न छ, चुनाव कसले जित्छ भन्ने कुराको टुङ्गो हुँदैन। यहाँका मान्छे धेरै बाठा छन् नि त। अब एमालेको मान्छे हेर्ने हो भने त म चाहिँ भन्छु, अब यो तुलना गर्छु, जमिन मुनि फल्ने सखरखण्डा आलु पिँडालु आदि इत्यादि जस्ता छन्, त्यस्तो छोपेर राखेको छ एमाले कार्यकर्ता, हेर्नुहोस् है। त्यो हुनाले भनेको यहाँ बाहिर बुरुरु उडे जस्तो थिचिमिरा उडे जस्तो उडेकाले चुनाव जित्छ भनेर चाहिँ म विश्वास गर्दिनँ।
त्यसमा ऊ पर सुदूरपश्चिममा बसेर सोसियल मिडियामा हेरे जस्तो छैन यहाँ माहौल।
म चाहिँ देख्दिनँ होइन, म त भित्री यसो गाउँतिर जान्छु होइन, भन्न घन्टी भन्ने हो, भोट चाहिँ अब फलाना ठाउँमा हाल्ने हो भन्नेहरू भेट्छौँ हामी होइन। त्यो हुनाले गाउँ हल्लिएको छैन। केही बाहिर गएर मान्छे पैसा कमाउने पैसावाला मान्छे बुरुक बुरुक छन् होइन। अब त्यो कुराले त अब भोलि अब हामीले भनेको कुरो गलत हुन पनि सक्छ, किनभने हामीले एउटा देखेको गाउँ घुम्दा यसो देखेको कुराले भन्दाखेरि चाहिँ सोचे जस्तो परिणाम झापामा छैन। जित्न चाहिँ दुईवटा मध्ये एउटै हो होइन। अब अहिले देखिएको हल्ला आएको चाहिँ होइन। अब महिलाहरूलाई चाहिँ आरक्षण 33% दिनुपर्छ भने यहाँ महिला उम्मेदवार हुँदा महिलाहरू नै भोट नहाल्ने भएपछि अब विश्वास जनताको कसरी गर्ने भन्नु न, के आधारले मान्ने त? अब ल अधिकार कर भोलि भन्छ अधिकार महिलाहरूका लागि 33% हुनुपर्छ भन्छन् नि त, आरक्षण 33%को ग्यारेन्टी गर्नुपर्छ भन्छन् नि त। तर आज यो महिलाको उम्मेदवारको विषयमा कोही बोलेका छन् त? बोलेका छैनन् नि त। त महिला महिला एक भएर हाले भनेदेखि भनेको यहाँ महिला उम्मेदवारले त कन्फर्म जित्ने हो नि त, हो नि त। तर अब यहाँ महिलालाई नै ओझेलमा पारेर भनेको दुईपट्टि अब यो देशैभरिमा यो क्षेत्रैभरिमा चाहिँ दुईवटा मात्रै उठाएका छन् भन्ने प्रचार छ नि त। अनि त्यसले गर्दाखेरि भनेको कसले जित्छ भनेको त 21 को परिणामले हो। तर अहिले जुन बाहिरले भने जस्तो चाहिँ बालेनले जित्छ भन्ने कुरामा चाहिँ अब 21 पछाडि हेर्नु नै पर्ने हुन्छ कि।
हस्, धन्यवाद कुरा गरिदिनु भयो।
हस्।
यो त अनि एमालेको गढ क्षेत्र पनि मानिन्छ। अहिले अब यो जसरी सोसियल मिडियाको फ्लो, आन्दोलनपछिको एउटा नेतृत्व चाहिन्छ भनेर जेएनजीहरूले मागेको नेतृत्व यहाँबाट उठ्नु भएको छ। उहाँकै नाम आउनु स्वाभाविक पनि हो, पुरानै उम्मेदवारको नाम अग्रपन्थीमा आउनु स्वाभाविक पनि हो। नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारको नाम पनि छ कतै कतै, उहाँ पनि आफ्नो आवाज बुलन्द पारिरहनु भएको छ।
कतै कतै होइन, 165 ठाउँमै छ। हामीले 165 ठाउँमा जुन हामीले उम्मेदवार उठाएका छौँ, यसलाई कतै कतै मात्र छ भन्ने कुरा त म यो कुरा मान्दिनँ। तपाईँले जुन कुरा भन्नुभएको छ विरासत कसैको थियो त तपाईँको प्रश्नमा त्यहीँ उत्तर त्यहीँ खोज्नुपर्छ। त्यहाँ के देखिन्छ भने विरासतहरू इतिहासमा धेरै देखिन्छन्, एउटाको छ तर विरासत तोडिएका इतिहासहरू पनि त छन् होइन। तर समग्रमा अहिले यहाँका मतदाताहरूमा जुन मैले एउटा ग्रासमा बुझ्दा चाहिँ के छ भने हिजोको चुनावलाई हेर्ने हो भने हामी सेकेन्ड पोजिसन हो, नेपाली काङ्ग्रेस सेकेन्ड पोजिसनमा हो र हामी अब कसरी फर्स्ट पोजिसनमा आउने भन्दाखेरि हामीले फर्स्टलाई छिर्के लाउँदा मात्रै हामी फर्स्ट पोजिसनमा आउँछौँ भनेर हामीले एउटा अर्जुन दृष्टि चाहिँ राखेकै छौँ। त्यसको लागि हामीले हाम्रो ठाउँबाट मतदाताहरूलाई जुन शिक्षा हो हामी कसरी अगाडि आउँछौँ भन्ने कुरा त हामीले गरिराखेकै छौँ त। तर अब हामी ओझेलमा पनि छौँ भन्ने कुरा त्यो सत्य छैन। हामी छौँ, हामी एक्टिभ भएर लागेकै पनि छौँ। अब यहाँको माहौलको कुरा गर्नुहुन्छ भने बाहिर देखिएको माहौलमा हामी पनि प्रतिस्पर्धी रूपमा गइराखेकै छौँ, त्यस्तो ओझेलमै त देखिँदैन। तस्तो तपाईँले मलाई देखिराख्नु भएको त म नेपाली काङ्ग्रेसको हुँ, म अहिले पनि गाउँ घुमेरै आएको छु, खटिएकै छु, नेपाली काङ्ग्रेसमा मतदान गर्नुपर्छ भनेर मैले आफ्नो ठाउँबाट त भनिराखेको छु। अब धन्यवाद छ तपाईँसँग आज भेट भयो, यो मिडियासँग भेट भयो, अब त आयो होला नि त सत्य कुरा, हामी ओझेलमा त रहेनछौँ नि त भन्ने कुरा नै हो।
भनेपछि तपाईँले भन्न खोजेको हावाहुरी का प्रचार एकतर्फ र नेतृत्व गर्दै आएका व्यक्ति, यहाँबाट जित्दै गएका व्यक्ति को कुरा अर्कोतर्फ, तपाईँहरू पनि यो लाइनमा अग्रपन्थीमा हुनुहुन्छ, यसरी हुनुहुन्छ कि त्यो हावाहुरीको फाइदा तपाईँहरूले लिँदै हुनुहुन्छ?
हामी अवश्य लिन्छौँ। एक थरीले के भनिरहेका छन् भने अब काङ्ग्रेसले आफ्नो मत आफै हाल्नुपर्छ भन्ने त्यो कुरा त होइन। हामी त आफ्नो मत आफै हाल्ने मात्र होइन, हामी चाहिँ क्र्यास भएका एमालेका मत पनि हामी ल्याउने प्रयत्न गरिरहेका छौँ। एउटा जेएनजीको नाममा जुन बालेन्द्र शाह उठ्नु भएको छ, जो अहिले त्यसरी उठ्नु भएको छ, त्यतापट्टिको जुन एउटा क्रेज अलिअलि बाहिरी देखिया छ त्यसलाई पनि हाम्रोतर्फ ल्याउने हामी आफ्नो तर्फबाट कोसिस गरेकै छौँ। तर यसरी नेपाली काङ्ग्रेस लङ्गडो भएर अशक्त भएर बसेको यो क्षेत्र नम्बर 5 मा त्यो चाहिँ छैन। अहिले पनि म घुमेर आइराखेको छु, जुन अब एक खालको मत चाहिँ ठप्प चाहिँ बसिया छ, त्यो मत त्यति बेला कति बेला जाहेर हुन्छ भने 21 गते पछाडि बाक्सा खोलेपछि थाहा हुन्छ। अब यसलाई अड्कलको भरमै त यसो हो उसो हो भनेर हामीले भविष्यवाणी त त्यसै गर्न सक्दैनौँ नि त।
हजुर, म झापा 5 को मतदाता हो त।
चुनावको उत्साह यसपालि कति छ?
चुनावको उत्साह पहिलेको दाँजोमा हेर्दा बिल्कुलै छैन भन्दा पनि हुन्छ। अनि अब भन्दाखेरि अब हाम्रो यहाँनिर भनेको चुनावी माहौल त बनेकै ठाउँ हो हाम्रो 5 नम्बर क्षेत्र होइन। अब किन भनेदेखि अब देशको पहिलेको अब हाम्रो कार्यकारी प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओलीजी, उहाँको ठाउँमा अब काठमाडौँका मेयर बालेन शाह आएर लड्दाखेरि भनेको त यहाँ अलिक रोचक चुनाव त हुने नै भयो। त्यही भएर अलिकति माहौल चाहिँ छ, तर त्यति बजारमा चाहिँ चुनाव जस्तो लागे जस्तो चाहिँ देखिँदैन अहिले।
किन होइन, हामीले यसो हेर्दा त गाडीभरि सफारीभरि झन्डाहरू लगाएर उहाँहरू साउन्ड सिस्टममा गाना बजाएर हिँडाइरहनु भएको छ प्रचारमा। यो चुनाव लाग्यो भने त यही त होला जस्तो लाग्छ।
अब यस्तो हुन्छ नि, एक्जाममा दिन बसियो भने जान्ने फर्स्ट अथवा ट्यालेन्ट विद्यार्थीले यताउति हेर्दैन क्या, सिधै गएर एक्जाममै मात्र लेख्छ क्या। त्यो चाहिँ अहिले हाम्रोमा चाहिँ यहाँ चाहिँ त्यो भइरहेको भनेको चाहिँ अलिकति केही फरक हुन आँटेको हो र यताउति हेर्ने जस्तो त्यस्तो कार्यक्रम भइरहेको होला, नत्र भने त यहाँ त सिधै छँदैछ त, रिजल्ट त छँदैछ नि।
ग्राउन्ड लेभलमा तपाईँहरूको यसो भन्दै हुनुहुन्छ, परबाट हेर्दा सोसल मिडियामा, टिभीमा, रेडियोमा, पत्र पत्रिकामा पढ्दा सुन्दा चाहिँ के छ भने यो जतिको गरमाएको ठाउँ कहीँ होइन जस्तो लाग्छ क्या देशभर।
यो ठाउँ भनेको कस्तो थियो भने यहाँनिर केपी शर्मा ओलीजीको चाहिँ जुत्ता मात्रै ल्याएर राख्यो भने पनि जित्ने ठाउँ हो यो ठाउँ भनेको। केपी शर्मा ओलीको जुत्ता मात्रै ल्याएर राख्दाखेरि पनि जित्ने ठाउँ हो। र केपी शर्मा ओलीलाई हराएका पनि मान्छे छन् यहाँ विश्वदीप लिङ्गदेन पनि हुनुहुन्थ्यो होइन, थियो। अब केपी ओली शर्माजीलाई भोट मान्छेले के आधारमा दिन्छन्, कसरी दिन्छन्, त्यो आफआफ्नो ठाउँमा छ। किनभने पार्टीको आस्था आफआफ्नो हुन्छ। म जन्मजात नेपाली काङ्ग्रेस नै हो, मेरो भोट नेपाली काङ्ग्रेसभन्दा उता जाँदैन पनि होइन। तर मान्छेहरूको चाहिँ के छ भने धारणा, नेपाली काङ्ग्रेसका मान्छे भए पनि अहिले मान्छेहरूको भनाइ के छ भने नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा घन्टीमा भन्ने धेरैको धारणा छ। अनि एमालेको पनि नेकपा एमाले जिन्दाबाद, भोट केमा घन्टीमा भन्ने मान्छे पनि छन्। त्यही भएर अहिलेको माहौल अनुसार चल्नुपर्छ। माहौल के हो अब हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, सबैतिर बुझिराख्नु भएको होला।
चुनावी माहौल यो ठाउँमा धेरै तातिएको भन्ने जस्तो लाग्छ क्या।
हजुर, यो त अब 5 नम्बरको विश्वकै भनौँ न इपी सेन्टर पर्यो। यो 5 नम्बर देशकै निर्वाचनको इपी सेन्टर पर्यो। यहाँको माहौल हेर्दाखेरि तपाईँहरू शान्त र यो हेर्नुहुन्छ, यहाँ शीत युद्ध चलिरहेछ। यहाँनिर विकास निर्माणका कामहरूदेखि लिएर ठुला ठुला योजनाहरू देश विदेशको पक्षमा विश्वलाई अब देश देशको कुराको पक्षमा एउटा केपी ओलीले जुन एउटा अठोट लिनुभएको छ, यहाँका जनताले उहाँलाई फलो गर्दै हुनुहुन्छ। जे होस् यहाँ 5 नम्बर क्षेत्रमा केपी ओलीले जित्नुहुन्छ।
तपाईँले अब व्यक्ति नै पार्टी नै तोकेर भन्नुभयो होइन, यति उत्साहका साथ भन्दै हुनुहुन्छ पनि किन जित्नुहुन्छ, अब के का लागि जित्नुहुन्छ?
हजुर हजुर। अब यो देश बचाउने र देश जलाउनेको युद्ध हो यो। अब देश जलाउनेहरू जलाइहाले, अब देश रोक्नेहरूको पालो हो। यसैले हामी देश जोगाउनको लागि हामीले केपी ओलीलाई यहाँका जनताहरूले चुनेका छौँ।
होइन, अब कतिपय त के पनि भन्छन् भने उहाँ धेरै पटक यो ठाउँबाट जितेर जानुभयो, नेतृत्व पनि उहाँले धेरै पटक गरिसक्नुभयो, अब नयाँलाई हेरौँ पनि भन्छन्। तपाईँको यो कुरा आइरहँदाखेरि चाहिँ नयाँ जस्तो पनि लाग्यो क्या, यहाँ मिश्रित प्रतिक्रिया पाइरहँदा?
होइन, यहाँ त यहाँका जनताहरूले त भन्छन् नि, चोक चोकमा त भन्छन्। उहाँहरूले भोटको अघिल्लो दिनै उहाँहरूले भोट एमालेलाई नै दिन्छन्, किनकि यहाँ विकास गरेको छ अपर्याय। यहाँका विकासहरू निर्माणहरू, यहाँ पोखरीहरू हेर्नुहोस्, यहाँनिर हिजो कस्तो थियो बाटो, आज विकास भएर यस्तो यहाँसम्म ल्याउने then त उहाँको हो नि त।
बिर्तामोड बजारको कुरा हामीले विकास भएको ठाउँ, बाटो राम्रो छ, पिच छ, यो मुक्ति चोक जुन छ केही समय अगाडि आउँदासम्म धुलो धुवाको क्षेत्र थियो, तपाईँले कुनै बेला घुम्न आउनु भएको थियो भने अहिले राम्रो बनेको छ, सुगम जस्तो पनि लाग्छ। यहाँ निजी क्षेत्रमा स्कुल, हस्पिटल जस्ता यी क्षेत्रहरू निकै नै अगाडि बढिसकेका छन्। तर यहीँबाट हामी केही किलोमिटर मात्रै भित्र पस्दा, टोल छिर्दा, गाउँ छिर्दा यहाँ अझै पनि कच्ची सडकहरू नै छ, अप्ठ्यारा बाटाहरू नै छन्। र फोहोर व्यवस्थापनको कुरा एउटा भयो। यी सबै कुराहरू भनेको स्थानीय सरकारले हेर्ने पाटो पनि छ। तर यहाँका जनता अझै पनि बाढीको समस्यामा पर्छन्। पानी आउँदाखेरि यहाँका सामुदायिक विद्यालयहरू अझै पनि निजी विद्यालयको चपेटामा परिरहेका छन्। यी यस्ता अन्य कुराहरू धेरै छन् जुन अब आउने सरकार अथवा यहाँबाट जितेर जाने प्रतिनिधिले आवाज संसदमा उठाउनुपर्छ भन्ने यहाँका मतदाताको इच्छा देखियो। हामीले ग्राउन्ड लेभलमा हेर्दै गर्दा हामीले पनि त्यही पायौँ। हामी यो निर्वाचन क्षेत्रबाट कुरा गरिरहेका थियौँ। क्यामेरामा अमृत भट्ट र म सपना नेउपाने तपाईँसँग अर्को निर्वाचन क्षेत्रबाट पनि भेट्नेछौँ।